अब निस्केँ है, त्यही पनि नाफै गरेर 2000 भए पनि कमाएर निस्केँ भन्ने सोचेँ।
भनेपछि 800 भन्दा माथि किन्नेमा तपाईँ मात्रै रहेछ कमाउने।
घाटा गर्नु भएन, क्यापिटल लस गर्नु भयो नि ठिक हो त। अनि काकताली, हाम्रो काकताली नै हो रे है।
काकाले पनि कमाए अरे।
कहाँ 860मा किनेको अझै डल्लो परेर बसिरहन् रे होल्ड गरेर, होइन त घुमन्ते सर?
हो रे, हो रे, हो रे।
गफ दिए हो सरले।
हिजो त्यही बारेमा हाम्रो व्यापक छलफल भएको
तर तर जिएफएलमा कमाउने चाहिँ घुमन्ते सर पनि मिठो है, उहाँले मिठो कमाउनु भयो कि।
गफ दिएको गफ। जोसमा पनि हो है, जोसमा पनि हो।
थियो। मिठो, एकदम मिठो, एकदम मिठो कमाइ हो। भनेको बेला किन्नु पर्यो नि त। त्यत्रो 550 550 1.5 वर्षसम्म बढ्दाखेरि त्यही दिनदेखि भने त्यही दिनदेखि भोलिपल्टदेखि उडाइदियो यार। यो पनि यार अचम्मै छ क्या, किन्नै
तर
तर हाम्रो घुमन्ते सर पनि प्लेयर हो है, ट्याक्क यार माथि पुग्ने बेलामा टक्क हाईमै बेच्नुहुन्छ, लोमै किन्नु भ्याउनुहुन्छ यार।
नपाइन्छ, आउँछ, लो बेच्नु भ्याउँछ, के अरे हाई बेच्नु भ्याउँछ, लो बेच्नु भ्याउँछ।
तर जिएफएल पनि लोबाट 100% बढ्ने कम्पनीमा पर्छ है।
अब तपाईँ कसलाई लो मान्ने भने क्या यार? यार धर्न सर, त्यो 2 वर्ष अगाडिको 360लाई लो मानेर हुन्छ त यार?
अहिलेको लो भनेको 590लाई मान्ने हो क्या।
550तिर भन्नु न, 550 चाहिँ एकदम रिजनेबल हो होइन, एकदम रिजनेबल हो 550।
535 हो घुमन्ते सर, सबभन्दा राम्रो प्राइस भनेको 490देखि 535 हो त, यसको एकदम बेस्ट सुइटेबल प्राइस।
जब जिएफएलमा तपाईँको 1.5 वर्ष होल्ड गर्नेले पनि तपाईँको 100% कमाउन सक्छ भने अरू कम्पनीमा पनि त्यही त हो नि।
सबभन्दा मिठो कमाएको पिपिएलले हो सर यसपालि, सबभन्दा राम्रो कमाइ गरेको कम्पनी भनेको हाइड्रोमा पिपिएलले हो।
त्यो कम्पनी त एकदम चर्चामा आएर अरू दाईहरूले चाहिँ राम्रो खेलाइदियो के त्यसलाई।
अनि दाइले त त्यो एउटा नेपाल फाइनेन्स भन्ने थियो, त्यसमा चाहिँ सर्किट लगाउँछु भन्नुभएको थियो। दाइले बेचेपछि भोलि त बडा बढे गऱ्यो त।
मैले त 395 फालेको भए मैले झुट कुरा के भन्नु, राम्रै आएको थियो मलाई। अब 312को वाक थियो, 75-80 रुपियाँ भनेको राम्रै हो नि आउनु भनेको। त्यो भएर म उ गर्दिनँ त, ग्रिडी बन्दिनँ त, ग्रिडी हुनुहुन्न।
तर दाइको ग्रुपमा म नि थिएँ, ल है किन्न पर्छ भन्ने उस गर्नुभएको थियो, म छुटेँ।
ओ एलेक्स दाई, एकुमुलेसन भएको कुन कुन सेक्टर हो अहिले यसो भनिदिनु त।
212 हामी 292 हामीले भनेको 292बाट किन्दै गएको 219सम्म, 319सम्म किनेको हामीले, 319सम्म किन्यो। त्यसपछि चाहिँ आउँदै आएन। त्यसपछि कस्तो भयो भने बेच्ने मान्छे पनि नआउने भयो, अनि त्यसपछि सर्किट लगाइहाल्यो, झ्याप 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 गइहाल्यो त माथि। अनि 300 405सम्म पुग्यो त 405मा बेच्नु भइएन। अनि एकैचोटि 395मा जतिले मागेको छ त्यतिलाई दिएर निक्लेको।
हो एलेक्स दाई, अहिले एकुमुलेसन चलिरहेको, राम्रोसँग एकुमुलेसन भइरहेको कुन कुन सेक्टर हो यसो भनिदिनु त।
त्यो त थाहा भएन नि तपाईँलाई, त्यतिका एकुमुलेसन चलेको हिजै थाहा छ नि। इलीमा चलेछ एकुमुलेसन हिजो अस्तिदेखि। अब सूर्यज्योति चलेछ, एकुमुलेसनै चलेछ त्यो पनि लाइफमा, नन लाइफमा सालीको चलेछ, तपाईँको एचएलआई चलेछ एकुमुलेसन, डेभलपमेन्ट ब्याङ्कमा हजुरको एउटा कामना सेवा एकुमुलेसन चलिरहेछ।
एलेक्स दाइले त्यो फाइनेन्स लिएर पनि बेच्छ, 3 महिना पनि राख्न सक्ने है, सक्नु चाहिँ यार 3 महिना राखेर बेच्नु यार।
फाइनेन्समा
3 महिना 25% आयो नि हुन त पुग्नु त पुग्ने रहेछ होइन। 3 महिना
कस्तो कुरो गर्नु, 3 महिना लगभग 40% खानुभयो नि यार दाइले यार।
लगभग त के खानु, 95 बेच्नु भयो अरे, 95 320 जति कस्टिङ थियो होला, 32 3 96, 30% पनि आएन आउन त।
312 थियो ऊ त्यही 30% हो घुमाउँदा सर, 25-30% हो।
30 3 90, 30 3 90 तल गयो है, 30% आयो, त्यही 25-30% नै हो। तर तपाईँ दाइ कसरी राख्नुहुन्छ? तपाईँ ओपन फोरममा आएर यसरी भनेर म यस्तो गर्दैछु भनेर अनि अरूलाई बेच्न लाएर अनि तपाईँ चाहिँ यस्तो राखे राखे गर्ने। भाइ
मसँग अझ एउटा कम्पनी आज हेरेको 276 दिन होल्डमा रहेछ त्यो कम्पनी, 276 दिन होल्डिङ भएर चाहिँ मैले आज हेरेको थिएँ।
एकजना सरले यहाँ लेख्नुभएको छ, धरारा भन्दा अग्लो रहेछ राजा त अरे।
नाम कसैलाई थाहा छ? यति लामो नाम छ।
राजाको पनि नाम हुन्छ र?
अल्थानी भनेपछि याद भइहाल्छ।
राजाको पनि नाम हुन्छ।
राजा भने राजा हो, के हो के को
कस्तो कुरो गर्नुहुन्छ।
राजा हो नि।
राता दिँदै बिहानदेखिको हक्काली खान साथीभाइहरू बोल्ने, लो बोल
हात्ती होइन, दुईटा हात्ती दिएर नि त होइन, आज दुईटा हात्ती नेपालले दुईटा हात्ती उपहार दिएर रहेछ फेरि।
लो बोल पनि कोही भन्दैनन्, एक्लै बोलेका छन् बोलेका छन् बोलेका छन्, पालो आउँदैन त्यहाँ।
ल अब परिवर्तन गुरुको पालो है, बाँकी परिवर्तन गुरु।
अब हस्तक्षेपै गर्नुपर्ने, हामीले चाहिँ हस्तक्षेपै गर्नुपर्ने स्थिति हो।
के यहाँ परिवर्तन सर, के यहाँ यो भाषण गर्ने मञ्च हो र
हस्त।
अनि हस्तक्षेपै गर्नुपर्ने हो हामीले।
पालो दिनुपर्ने?
परिवर्तन सर, अब राजालाई दुईटा हात्ती दिएर बरु एउटा हिमाल दिएको भए यस्तो कतारी टुरिज्म पनि
कोही नि आउला आउला भने
यहाँ सबै राजा आयो भन्छन्, बरु अभिषेक उपमन्युको स्ट्यान्डअप कमेडियन आउने रहेछ, म चाहिँ त्यसको सो हेर्न जान्छु।
आउँथ्यो होला, एउटा हिमालै दियो।
अब यो थानी रे राजाको थानी र चाहिँ हाम्रो हृदयराम थानीको साक्य काका पश्चिम नेपालबाट चाहिँ उता कतारमा गएर राजा भएर छन्, हृदयराम थानीको काका।
यो दुर्गा प्रसाई गयो कि दुर्गा प्रसाईको केही
अनि त्यो पनि,
यस्तो कुरा आयो।
नाटक पऱ्यो नि यो परिवर्तन सर।
अनि त्यो पनि दौडमा जितेर होइन त।
दौडमा जितेर उतै राजा भएका कतारमै हृदयराम थानीको साक्य काका रहेछन्। यसो भन्दैछन् यहाँ नेपालमा। हेर्नुहोस्, यसमा तपाईँहरूको धारणा के छ? यो कुरो। अब हृदय अब आए थानी, अब एउटा चाहिँ मैले चाहिँ बुढी गण्डकी जलाशययुक्त परियोजना चाहिँ हस्तान्तरण गर्ने मेरो इच्छा छ। हेर्नुहोस्, सरकारले लुका छ,
एउटा नेपाललाई सुनको गाडी दिने अरे हो परिवर्तन सर, प्रचण्ड चढ्ने एउटा सुनको गाडी ल्याइदिएछ अरे, सुनको गाडी दिने अरे सुनको।
के दिन्थ्यो एउटा सुनको लौरो देला नि अस्ति दुर्गा प्रसाईलाई त लौरो पाए, यिनले त पाउनै पर्ने हो कसै न कसैले।
ओ गाडीहरू त नि सुनको गाडी एउटा बोहीमा हालेर लिएर आएछ अरे, आज राति 9 बजे हस्तान्तरण गर्ने अरे प्रचण्डलाई सुनको गाडी हो।
राम्रै भयो, त्यो नि राम्रै हो। अब धेरै कुराको उ नगरौँ। 5 लाख के अरे 6 लाख कति हजार भने 7 लाख भनौँ न ल, 7 लाख नेपाली दाजुभाइले चाहिँ कतारमा चाहिँ पसिना बगाइराखेका छन्, त्यहाँको भूमि सिन्चित गरिराखेका छन्। त्यसको उपलक्ष्यमा चाहिँ ल म नेपालीहरूलाई चाहिँ एउटा बुढी गण्डकी जलाशय
7 लाख होइन होला पर्यटन गुरु, 4 लाख हुन् डाटा त।
7 लाख छन्, 6 लाख कति 80 72 हजार 72 80 हजार कति छन्। त्यो भएर अनि त्यसपछि तपाईँको चाहिँ ल मैले चाहिँ अब नेपालीहरूले चाहिँ साह्रै किचकिच गरे, एउटा चाहिँ जलाशययुक्त भारत पनि खुसी हुने, पानी ड्याम गरेपछि तल्लो तटीय क्षेत्र सिन्चित हुन पानी होइन, यस्तो अहिलेको यो सुक्खा मौसममा पानीको बहाव पनि बरकरार रहने भनेर चाहिँ बुढी गण्डकी जलाशययुक्त बिजुली चाहिँ झ्याप्प 1200 मेगावाटको बनाइदिन्छु, ल तिमीहरू चिन्ता नलियो भनिदियो भने त उसको त के भएर एउटा ब्याङ्कको एउटा चेक साइन गर्ने नै कुरो रह्यो। अब 3 अरब रुपियाँ 3 खरब रुपियाँ कुरो हो त्यो। 3 खरब रुपियाँ भने के हो र उसलाई, जहाँ अब केही न केही यसो होइन त हाच्छिउँ गऱ्यो भने पनि उसको गोजीबाटै टक्कै भनौँ न दाँतबाटै अथवा नाकबाटै निस्किने हो त्यो 3 अरब खरब रुपियाँ, ठुलो कुरो छैन।
त्यो एक महिनाको तेल पनि होइन त्यसको त।
त्यसले च्याट्ट बनाइदिन्छु, बनाइदियो भने त्यसलाई बरु हामी बुढी गण्डकी जलाशय भन्दैनौँ।
सुन्नु न परिवर्तन सर, सुन्नु न, हिजो पनि मैले गुलगुललाई 222 बिलियन चाहिँ वर्ल्ड कप बनाउँदा खर्च गर्यो, त्यो चाहिँ अब 3 बिलियन हामीलाई दिएको भए हामी कतिवटा हाइड्रो पावर कतिवटा फ्याक्ट्री खोल्थ्यौँ भनेको मलाई झन्डै मार्नु भएन उसले।
अनि त होइन, हाम्रो त उइल सरको त काका, साक्षे काका, साथीको काका हो उहाँ चाहिँ। Will sir आयो यहाँ आयो भने त्यो भतिजो आयो भने त उइल सरसँग भेट्ने भन्ने पनि कार्यक्रम छ क्यारे। ठमेलको कुन चाहिँ हो क्लबमा चाहिँ एक दिन यसो दाजुभाइ बसेर चुस्की लाउने हो, कफी सफी भयो भने भन्दैछ हिजो उइल बुढाले।
त्यही भएर त आज will sir देखिनु भएकै छैन नि त, सबै बन्दोबस्त गर्न जानु भएको छ एयरपोर्टतिर।
अनि अब त्यो बिजुली बनाइदियो भनेदेखि बरु त्यसको नामै अल्थानी जलाशय विद्युत, अब कुथेली पुथेली यस्तो राखेर त बसिहान मान्छेले, जितुमाई सुकारी सुकारी मुकारी के भनेर राखेर अल्थानी अल हमिम राजा फलानु हाइड्रो पावर कम्पनी भनेर राखिदिउँला नि हामी। त्यो हामीलाई किन बुढी गण्डकी चाहियो र त्यो 1200 मेगावाट बनाइदिन्छ भने
हो, नामसँग हामीलाई आपत्ति छैन, एक्सन चाहियो।
हामीलाई एक्सनसँग मतलब हो।
प्रकाश सरलाई सोध्नु न, मन नपर्ला फेरि नाम मन नपर्ला, प्रकाश सरलाई फेरि नाम मन पर्दैन।
होइन, प्रकाश सरले कुथेली बुथेली अनि जितुमाई सुरुमाई के भन्ने यस्तो यस्तो किनेर नाङ्दी हाङदी किनेर बसेका मान्छेलाई अल्थानी जलाशय परियोजना भनेर चाहिँ हामी राखिदिउँ कतारी।
यो त नामले नै
होइन, यो त इन्टरनेसनल हो भनेर प्रकाश दालाई मनपर्छ है फेरि।
यो त नामले नै 500 पुग्छ यो सेयरको मार्केटमा, सुरुमा निक्लिँदै 500 पुग्छ यो नामले।
ओ परिवर्तन सर,
अब झ्याप्प नेपाल सरकारलाई चाहिँ यो चाहिँ बक्सिस दिएर बनाइदिन्छ।
यता सुन्नु न, यो 2 वर्षमा प्रकाश सर स्पिकरमा बसेर दिनमा चाहिँ पहिलो पटक होला कि नबोलिकन बसेको।
ल हजुर होला। अनि त्यसपछि तपाईँको चाहिँ अब्जर्भ गर्नु के होइन, अब त्यो बेलुका त ल अब सुत्न लाग्यो होला बुढा मान्छे, अब यसो खाइपिई गरे अब अलिअलि जिब्रो सिब्रो बाक्लो हुन पनि सक्छ भन्ने।
सुन्नु भएको छ, अब्जर्भ गर्नु भएको छ कसले के भन्छन् भन्ने विषय चाहिँ।
दिउँसानी के हो यस्तो रातो दिनै चाहिँ झुलेर त पक्कै होइन।
ए परिवर्तन सर, त्यो तनहुँमा तपाईँ तनहुँमा त्यो पन्तेश्वर महादेव स्थापना गर्नु पर्यो, त्यो चाहिँ गर्नु पर्यो क्या तपाईँले, अग्रसर हुनु पर्यो।
शान्ति हुन्छ हजुर। पन्थेश्वरमा
होइन, प्रकाश सरको कहाँ छ अरे जमिन, त्यहाँ लगेर पन्तेश्वर महादेव स्थापना गर्नु पर्यो। 300 वर्ष पछाडि त प्रकाश सरलाई पनि महादेवको रूपमा हेरिहाल्छ।
होइन घुमन्ते सर, मैले एउटा एयरपोर्ट जाँदाखेरि देखाएको थिएँ, एयरपोर्टमा प्रकाश पन्त के भन्ने आश्रम कि के भन्ने देखाएको थियो।
के
फोटो खिचौँ खिचौँ जस्तो लागेको थियो, फोटो खिच्न चाहिँ भ्याइनँ। एयरपोर्टको बाटो जाँदाखेरि प्रकाश पन्त आश्रम कि के भन्ने चाहिँ कसैले नामाकरण गरेर राखिसकेका रहेछ घुमन्ते सर।
ए होला होला।
आश्रमसँग भएन नि, हामीलाई त यहाँ पन्तेश्वर महादेवको कुरा भयो क्या।
घुमन्ते दाइ 300 वर्ष लाग्दैन है मन्दिर खोलेर त्यहाँ पूजाआजा गरेर के भन्छन् प्राण प्रतिष्ठान गर्यो भने त 3 घन्टामै त्यहाँ मन्दिर भइहाल्छ, पूजा गर्न थाल्छन् मान्छेले।
ल कुरो के रह्यो भने अल्थानीको चाहिँ स्वागतमा चाहिँ अब खै त बाजागाजा झाँकी सहितका जुलुस सुलुस खै त छैन क्या रोडमा?
6 बजे होइन र परिवर्तन सर आउने?
आइसक्यो, यहाँ ल्यान्ड गरिसक्ने बेला भइसक्यो अब के।
ओहो, कति टाढो आएको छ त त्यो।
ल्यान्ड गरिसकेको नयाँ पत्रिका लाइभ भनिरहेछ।
ल अब यस्तो तालले नि हुन्छ त मान्छे त 4:30 बजेको फ्लाइटको टाइम सेड्युल थियो, कसरी चाहिँ यसरी बेलै न कुबेला आएर। ल ठिकै छ, ल आए पाहुना आए ठिकै छ। अब हाम्रो राष्ट्रपति त भर्खर दौडिँदै छैन नि लिनलाई भनेर बेलै आइपुगेछ भनेर। यस्तो तालले त के।
रामचन्द्र के लिएर गयो? हेलिकप्टर लिएर गयो कि गाडीमा गयो?
ओ परिवर्तन सर, बजारभरि हल्ला छ नि, तपाईँले पार्टी छोड्नुभयो अरे नयाँ पार्टी जोइन गर्नुभएको छ भन्ने के हो
त्यो एउटा हेलिकप्टर थियो विद्युत गाडी।
कसले?
कुरो? यहाँ बजारभरि हल्ला छ त अरू अरू ठाउँमा।
एलएस दाइले? कसले एलएस दाइले?
तपाईँले होइन होइन तपाईँले।
अब मैले किन छोड्ने, मलाई अब कसैले ठग्न दिँदैनन्, ठग्न दिएर छोडिदिन्थेँ।
अरे त्यो राजाको अगाडि त हाम्रो रामचन्द्र पौडेल त बाहुना देखिँदो रहेछ त है, पुरै बाहुना।
त्यो त कतारीहरू हल्का हल्का हुन्छन्। के त्यही टाउकामा फेता गुथेर आखा कि टाइसुटमै आखा?
टाइसुट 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 पक्कै टाइसुट।
के मासको गेडाको त थियो क्या घुम्टे सर?
यसको हिजो एउटा कहानी पढेको थिएँ मैले, यसको बाउले चाहिँ नेपालमा एउटा जङ्गलै किनेर होइन, पुरै जङ्गल किनेर वरिपरि जङ्गल राखेर बिचमा दरबार बनाएर बस्न लागेको थियो अरे, नेपाल सरकारले दिएन छ।
परिवर्तन सर, मलाई त तपाईँको नामको अगाडि क भनेर कमरेड परिवर्तन सर भन्न मन लाग्छ हौ।
परिवर्तन छ, कमरेड परिवर्तन होइन, हामी पार्टी त छोड्नुहुन्न है परिवर्तन सर।
तपाईँले मलाई चाहिँ गाली गरे जस्तो लाग्छ है, क क भनेर चाहिँ अगाडि नाम राख्नु भयो।
होइन होइन, सम्मान।
मलाई त संसारमा सबैभन्दा ठुलो गाली नै त्यही हो।
यो परिवर्तन भन्नु नै आपसमा चाहिँ कमरेड हो के।
ओपी परिवर्तन भन्दा कमरेड परिवर्तन हुँदाखेरि कस्तो राम्रो सुनिन्थ्यो होला।
कङ्ग्रेस पनि क, कम्युनिस्ट पनि क, एउटै त हो नि कुरो।
उही सोचेर त।
क दुइटै क एउटै त हो।
होइन, मलाई त ठगहरू जस्तो लाग्छ क्या यो, मलाई त ठग्यो भनेर चाहिँ गाली गरे जस्तो लाग्छ क्या।
परिवर्तन सर, माले मण्डले मसाले एउटै हुन् भने जस्तो होला, फेरि क जति सबै एउटै हुन्।
हो, हुन त एउटै जस्तो लाग्छ मलाई। अहिले हेर्दा नि उस्तै त छ नि। अहिले तपाईँले सामाजिक सञ्जालमा एउटा लेखेपछि त्यो तिनटै थरीले चाहिँ काङ्ग्रेसप्रति हेर्नु त एउटै एकैचोटि अट्याक गर्छन्, हारा लाएर।
अब यति बोल्ने काङ्ग्रेसमा कोही पनि छैनन्, हेर्नु बोल्ने भनेको त्यही कम्युनिस्टहरू बोल्ने हुन्।
त्यस्तो छ।
अब तपाईँ र उनीहरू कम्युनिस्टहरूमा फरक के नै रह्यो र?
बोलेर के कुराले चिउरा भिज्दैन, कुराले चिउरा भिज्दैन, बोलेर के गर्नु उनीहरूको जति बोले नि उयो। अब अहिले कतारी राजा आएछ, ऊ साष्टाङ्ग दण्डवत गर्ने आएन। अब यस्ता गणतन्त्रवादीले त राजा भन्ने देशका त राजावादीलाई त हेट गर्नुपर्छ, हेट गर्नुपर्छ।
ए परिवर्तन सर, यो कतारको राजाले ज्ञानेन्द्रलाई भेट्छ कि भेट्दैन होला?
भेट्यो भने त यिनीहरूको त सबैको रुवावासी हुन्छ, रुवावासी हुन्छ, भेट्दैन।
भेट्दैन दाइ, भेट्दैन, भेट्दैन दाइ, भेट्दैन,
पूर्व राजा भनेर भेट्न सक्छ कि भनेर।
ऊ कतारी राजा यहाँ आउनु लागेको अब अन्तर्राष्ट्रिय के अरे वर्कर्स के सङ्घ केले हो कामदारको विषयमा चाहिँ कतारमा काम गर्ने आप्रवासी लगायत कसको चाहिँ काममा चाहिँ एकदम मानवाधिकार हनन भएको भएर त्यसमा ध्यान दिन कतारी राजा शेख के थानीलाई चाहिँ विशेष अनुरोध गरिएछ भनेर एउटा न्युज आएको छ।
भेट्दैन दाइ, भेट्दैन।
हेर्नुहोस्, यो देशमा डलरवादीहरूले पनि गरेर खान दिँदैनन्, के यिनीहरूलाई यो कतारको वर्ल्ड कप हुने बेला कम गरे त्यो त्यहाँ लखट्न पैसैका बलले त्यो जुगले मात्रै त्यो अटल भएर सकेन, पैसैले पेलेर छोडिदियो, पैसैले पेलेर छोडिदियो।
सक्दैन सक्दैन, पैसाले पेलेर पेलेर मुखै बन्द भयो।
अनि सबै मिलेर कतारलाई एकपल्ट साउदी दुबई कुन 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 के के भन्ने मिलेर चाहिँ यताबाट इरान समेत पनि थियो कि थिएन कुनै, खै कुन चाहिँ को को मिलेर एकपल्ट यिनीहरूलाई यसलाई नाकाबन्दी समेत लगाए। के भेट्ने अब यसलाई, यो त यति पैसा भए देखेर छ कि कसैको दाल गलेन। अब एउटै मात्रै काम भनेको त्यो विपिन जोशी भन्नेलाई चाहिँ यसले भन्यो भने चाहिँ अहिले फोन गरिदियो भने अहिले छोडिदिन्छ है त्यो हमासले,
तर विपिन जोशी त ऊ हो नि त, हराएको हो नि त, हराएको त थाहा नै हुन्छ
अहिले भर्खरै। होइन त्यो उमा परेको क्या, त्यो अपहरणमा परेको छ नि एउटा,
क्याप्चरमा छैन होला, क्याप्चर भएको कुरा आइसक्यो।
होइन क्याप्चरमा एउटा छ त नेपाली। अब त्यसलाई चाहिँ फ्याट्टै एक बात यसले चाहिँ भब्बुहरू कसैले प्रस्ताव राख्यो चाहिँ राष्ट्रपतिले ल हजुर मेरो चाहिँ यस्तो केटो मेरो चुनाव क्षेत्रकैतिरकै हो भनेर चाहिँ यसो भनिदिई बक्सियो पऱ्यो हजुर महाराज भन्यो भनेदेखि चाहिँ यतिकै फोन गरिदिनै सक्छ। ए छोड्दै भन्यो भने यसले भन्यो भने चाहिँ फुत्तै हुन्छ, फेरि एकै सेकेन्ड 2 सेकेन्ड पनि लाग्दैन, फोनको घन्टी बज्या नबज्दै छोडिदिइसक्छ ल। अनि ऊ भोलि यहाँबाट फर्किनु अगाडि नै ऊ यहाँ नेपाल आइसकेको हुन्छ। ल यति चाहिँ ल कुटनीतिक रूपमा ल देखाओ त, चर्तीको सरकार बनायौँ भनेर फुर्ती लाउने टप्पटुइयाहरूले फुर्ती देखाओ त।
सर कन्फर्म
तिमीहरूले सक्दैनौ भने मलाई अहिले भर्खर परराष्ट्र मन्त्री आज अहिले नियुक्ति गरेर म अहिले भर्खरै निकालिदिन्छु म गफ गरेर।
परिवर्तन छ त्यो क्याप्चरमा परेको भनेर कहीँ केही छैन।
यस्ता तालले पनि हुन्छ, यस्ता तालले यस्ता गफ दिएर पनि हुन्छ।
यस्ता तालले नै हुन्छ के, यस्ता हेर्नु त, यस्ता गफाडी गफाडीलाई सत्ता सुम्पिएर हेर्नु त लक्ष्मी सर यस्तो तालले हुन्छ।
यसले चाह्यो भने हुन्छ, ल सर, यसले चाह्यो भने हुन्छ, तर त्यो छैन क्या। यसले चाह्यो भने जे भने त्यो हुन्छ।
तिमीहरू सक्दैनौ भने,
परिवर्तन सर तपाईँलाई
मलाई भर्खरै नियुक्ति गर, अहिले भर्खर परराष्ट्र मन्त्री नियुक्ति गर, मैले 3 घन्टाभित्र ल्याउन सकिनँ भने मलाई टुनी खेला लगाएर झुन्ना हो।
परिवर्तन सर
ऊ छैन के छैन।
मन्त्री बनाउन चाहिँ सकिएन तपाईँलाई, अब कतारको राजदूत बनाउन चाहिँ सकिन्छ है।
त्यस्ता जाब राजदूत भएर चाहिँ निकालेर के हैसियत त्यो जाब कतारको भएर इजरायलमा बन्दी निकालेर के फाइदा, त्यसले कुनै पनि काम बन्दैन, त्यसको कुनै अर्थै रहँदैन।
इजरायल र कतारको राजदूत हो भने भन्नुहोस्, अरू त्योभन्दा माथि सकिएन ल।
इजरायल त हामीलाई बनाउँदैन हेर्नुहोस् होइन, म कट्टर अब अलि धार्मिक मान्छे छु, अब म हिन्दूवादी भएर इजरायलले चाहिँ अलिक
परिवर्तन सर, यो राजा कति दिन बस्ने हुन् नेपाल?
भोलि जाने हो।
भोलि 12 भोलि जाने हो।
आज राति बस्ने हो, आज राति बस्ने हो।
भोलि फेरि भारत जाने हुन्। त्यसो भए त
हाम्रो सेयर त्यसै बढ के अरे आज बन्द भयो, नत्र हाम्रो सेयरले सर्किट हान्थ्यो हाल्छ हाम्रो होटेलले।
होइन, त्यो पनि पत्रिकामा केही आयो, यो गरे ओ गरे भने पो।
होइन यसलाई के
परिवर्तन सरकार सोल्टी बस्ने हो कि द्वारिका बस्ने हो कि मेरठ बस्ने हो कि कहाँ बस्ने हो? सोल्टी नै होला है।
सोल्टीतिर सोल्टी त हो नि।
सोल्टी सोल्टी
परिवर्तन सर,
त्यसो भए भोलि सर्किट हान्न पर्ने हो नि त अब।
अब हाम्रो सेयर अब नभनौँ त्यसलाई, अब नाम नलिकन भन्नुपर्छ यहाँ, नाम लियो भनेदेखि फेरि सेयरको प्रचार गर्यो भन्ने आरोप लाग्छ।
ए परिवर्तन सर,
हाम्रो होटेलमा बस्छ सकिगयो नि।
ए परिवर्तन सर,
हजुर
यो कति डेक्ची भात बढी पकाउने भयो आज?
यिनीहरू भात खाँदैनन्, एकदम सलाद खाने चोली उनीहरू।
हामी परिवर्तन सरलाई सबै छ थाहा छ कि। परिवर्तन सर,
रोटी खान्छ, रोटी रोटी
एउटा कुरा सोध मैले तपाईँलाई,
रोटी।
भन्नु न भन्नु।
तपाईँ दाढी कतिको पाल्नुहुन्छ?
दारी म पाल्दिनँ,
हो, त्यसो भए त तपाईँलाई कमरेड भन्नै मिलेन नि।
म अब फुर्सद नभए 2-3 दिन अब रहने कुरो अलगै र नत्र प्राय म राख्दिनँ।
पहिले पहिले म सानोमा हुँदाखेरि यो काङ्ग्रेसको र कम्युनिस्ट भनेको त्यो माले एमाले थियो त्यति बेला त। म सानो हुँदाखेरि एमाले पनि के हो त्यो माले, त्यति बेला चाहिँ मैले दाढीबाट छुट्याउँथेँ कि
होइन म चाहिँ अब कतै
दाढी पालेछ भने पक्का यो कम्युनिस्ट हो, यो दाढी पालेको छैन भने यो पक्कै नै जड्या हो यो भन्ने चाहिँ थाहा हुन्थ्यो क्या।
टुर गएको बेला चाहिँ मलाई अल्छी लाग्छ,
काङ्ग्रेसहरू त खुब मस्ती गर्दै हिँड्थे नि त त्यति बेला, तर कम्युनिस्टहरू बोल्दै हिँड्थे।
अनि त्यस्तो बेला चाहिँ पाले हुन सक्छु है।
टुर सुर गयो बेला चाहिँ मलाई अल्छी लाग्छ। त्यस्तो बेला चाहिँ अब तपाईँले पालेको भने त्यसलाई कसरी भन्ने कि नभन्ने होइन, कुरो त्यो रह्यो। र अल्थानीलाई चाहिँ हामीले चाहिँ बुढीगण्डकी जलविद्युत परियोजना हस्तान्तरण गरेर त्यसको नाम अल्थानी हाइड्रो पावर कम्पनी भनेर नाम राखेर त्यसको अझै नामै त्यही राख्ने हो। त्यसलाई अल्थानी नदीबाट निकालेको। ल के को बुढी गण्डकी, के न बुढी गण्डकी, अल्थानी गण्डकी। अनि त्यो गण्डकी प्रदेशको नामै अल्थानी प्रदेश राख्दैन नि।
परिवर्तन सर दुईटा हात्ती दिने अरे बरु दुईटा हात्तीभन्दा दुईटा नेता दिएर पठाइदिएको भए हुन्थ्यो त नेपाल।
नेता हामीलाई चाहिँदैन, हाम्रो नेता लैजानु न, पठाइदिनु न।
हामीले चाहिँ
अहिले नयाँ आएका टप्पर टुइयाहरूलाई दिएर पठाइदिनुहोस्, सेतै पार्टी नै पठाइदिनु नि।
क्लब हाउसका हाम्रा यी नेता मध्ये परिवर्तन गुरु र एलेक्स गुरु चाहिँ पठाउने निर्णय गरियो है संयुक्त रूपमा।
लान थिएन लान। फेरि कतारलाई पनि नेपाल चाहिँ बनाउँथे, लान्थेन।
दुईजना पठाएर कुन कुन पार्टीको पठाउने हो र एलेक्स दाइ?
यता सुन्नु त, एउटा पार्टीको किन छोडिदिनु भएको? हाम्रो बिल सरलाई पनि पठाउनु परेन?
विल सर त आउँछ जहिले पनि हुन्छ नि।
त्यहाँ। अनि बिहा त्यहाँ सहकारी छ कि छैन?
एउटा काङ्ग्रेसको एउटा एमालेको पठाइदिएको हुन्छ त, दुईटा
नयाँ हुन्छ हामी त
त्यहाँ सहकारी छैन, ठुल्ठुलो ब्याङ्क छ।
पार्टीको दुईटा नेता पठाइदियो।
हो सहकारी होइन, हामीलाई त फेरि ठग, अब फेरि लुटपाट गर्नुपर्छ अब होइन। अब तपाईँहरूले त्यही भनेर पठाउनु होला।
बाख्रा फार्म चाहिँ छ अरे, बाख्रा फार्म चाहिँ छ अरे, सहकारी चाहिँ।
फेरि परिवर्तन सरले सरकारतिर लानुहुन्छ कि कुरो फेरि।
होइन, 2-4 अरब यसो घचकघुचुक नबनाए त के छ रहर भयो त नि गएको। मलाई अहिले मैले भनिसकेँ त,
कतारमा साहब बाख्रा फार्म चाहिँ टन्नै छ है।
त्यस्ता त्यस्ता काम गर्ने त म मेरो हैसियतले भ्याउँदैन, तपाईँहरूको हैसियत छ भने गयो हुन्छ। मलाई त सहकारीमै यस्तो यस्तो झप्प झप्प बसी बसी पैसा आउनु चाहियो क्या। त्यो अल्छी गरेर काम गरेर नि कसरी पैसा कमाउँछ? ढ्याक ढ्याक लुटपाट गर्ने, टडाक टडाक कागजपत्र मिलाउने, झ्याम झ्याम हान्ने, यस्तो चाहिन्छ मलाई त। कसले अल्छी गरिरहने त्यहाँ, कसले दुःख गर्ने?
भनेपछि बाख्रा नपाल्ने परिवर्तन सर।
आ ठग्ने नै हो झ्याप्प। त्यही भएर त सहकारी सहकारी छ भने यसो घचकघुचुक त्यहाँ तिन साइन नगरिकन पैसा झिक्ने, अझ साइन नगरिकन पैसा दिने खाले चाहियो हामीलाई।
बाख्रा पाल्ने भन्ने त ठग्ने नै होला।
प्रमाणै छ भने
यो
आज परिवर्तन सर मुडमा हुनुहुन्छ है, उहाँलाई यसो
म काम गर्न भ्याउँदिनँ, त्यो तपाईँहरूले गर्ने हो त्यो।
ब्यासको फोटो राख्ने अनि खालि ठग्ने मात्रै कुरा गर्ने तपाईँ।
झ्याप्पै महाकाली बेचिदिउँ न, भइहाल्यो नि बरु।
बिर्सेर महाकाली कसले किन्छ र अब?
बेचेर अब गाखा उतै गाखा अब
होइन, मैले भए त
कतिचोटि बेच्ने हो र?
बाख्राको साटो भन्छ त, बाख्राको साटो भन्छन् नि त, होइन त?
जहाज किन्थेँ, मैले भए त जहाज किन्थेँ टक्क।
बाख्रो
भन्ने ठाउँ
महाकाली कहिले बेचेका अन्त?
साटो भन्छ नि त।
अब भन्ने ठाउँ कहीँ छैन बाँकी, त्यही बाख्रो भनेको छ। के हो त्यसको अर्थ पनि थाहा छैन, के हो भने पनि थाहा छैन। त्यो तपाईँहरूको काम हो, त्यो तपाईँहरू जस्ता म त अब अल्छी भएँ, तपाईँहरू जस्तो जाँगरिलालाई हो त्यो, तपाईँहरूले गर्ने हो त्यो काम। मलाई चाहिँ ठग्नीमा चाहिँ यसो टक्कटुक्क हिसाब किताब मिलाएर ट्याक्ट्याक खानेमा छ भनेदेखि पठाइदिनुहोस्।
परिवर्तन सर, मैले भए डबल बिल बनाएर जहाज किन्ने थिएँ मैले ड्याममा लगाएर।
मलाई त सर्प पाल्न मन लाग्छ
मलाई चाहिएन, मलाई त यसो ठकठक पार्ने।
मलाई त बसी बसी त्यो सन्धि गर्ने अझ मनपर्छ मलाई, बसी बसी सन्धि पास गर्ने होला।
मलाई त सर्प।
अनि के भयो त त्यसले चाहिँ के चाहिँ त्यसले के फाइदा आउँछ र त, खै त नि।
अनि वर्षको 2.5 अर्ब आउँछ भने नि त केपी ओलीलाई स्पेसली के त्यो कर्णाली बेच्दाखेरि महाकाली
त्यो त माकुनेले भने हो, 1 खरब आउँछ भने हो माकुनेले।
जग्गा कारोबार।
नेपाली सबै धनी हुन्छन् भनेको त।
स्याटेलाइटबाट बिजुली निकाल्ने त्यस्तो फाइदा हुन्छ भनेर केपी ओली र माकुनेले भने हो संसदमा 1 खरब रुपियाँ आउँछ देशलाई वार्षिक भने हो त्यतिखेर। जबकि नेपालको बजेटै कति थियो त्यतिखेर भने त्यही 1 खरबकै हाराहारी थियो। अस्ति 65-66सम्म 3 खरबको बजेटले दौडिरहन्थ्यो नेपाल, 62-63सम्म।
आजभन्दा तपाईँको सङ्घीयता लागु हुनुभन्दा अगाडि भनेपछि लगभग कति 7-8 वर्ष अगाडि भनौँ न, 6-7 वर्ष अगाडिसम्म त तपाईँको त त्यही 9 त थियो नि, 8-9 त थियो नि खर्ब।
अहिले 1600।
यो 5-6 खर्बबाट चाहिँ भत्तै बढ्न थाल्यो क्या।
अब परिवर्तन सर, तपाईँ कतिवटा देशको भ्रमण गरिसक्नु भएको छ अझैसम्म?
14-15वटा जति। 14।
भनेपछि?
सबैभन्दा विकसित देखेको चाहिँ मैले त्यही चाइना राम्रो मात्रै हो है। फेरि तपाईँहरूलाई फेरि आश्चर्य लाग्ला, युरोपतिर भन्ला,
हो है, यो कुरा हो है। सबभन्दा विकसित इन्फ्रास्ट्रक्चरमा हेर्ने हो भने इन्फ्रास्ट्रक्चरमा सबभन्दा विकसित चाइनै हो है।
अस्ट्रेलिया भन्ला भनेर भन्नु होला। फेरि मैले चाहिँ चाइना देखेँ। म त त्यो एक महिना जति बेजिङ बसेको, त्यो साङ्घाई र त्यो कस्तो सहर हो, त्यो कसरी बनायो होला मजारहरूले भने यसो अरे डिट्टो त्यो न्युयोर्क सिटीको चाहिँ कपी पेस्ट हो क्या।
त्यो पनि त तपाईँको त्यो भ्रमण थियो के राजनीतिक भ्रमणको टोलीमा पर्नुभएको हो, एक महिना बसेर आउनुभएको हो।
होइन, म ए म अब कहीँ नपाएर चाहिँ अर्काको पैसामा घुम्न पाइन्छ भने घुम्ने खाने मान्छे हो र भने म आफ्नै पैसा खर्च गरेर जाने सक्ने ल्याकत भएको मान्छे हो नि यार।
होइन, त्यो बेला त तपाईँको यसो पिएससिए नजिकको मान्छेलाई त एक महिनै बस्नलाई टक्क सबै व्यवस्था हुन्छ त।
के कुरा गरे तपाईँ? राजनीतिक भ्रमणमा एक महिना बस्ने भने त हुँदै हुँदैन, त्यो 5-7 दिन हो, गए जाने बेला बस्ने बिचराहरू, त्यो धेरै उ गर्नै पर्दैन।
हाम्रो
त्यो उयो जाने मात्रै हो, राजनीतिक भ्रमणमा जानेले बिचरा उयो प्लेन चढ्ने हो, हद से हद भेट्यो भने बिजनेस क्लासको सम्म टिकट खै भेटे पनि खै, नभए त्यो इकोनोमिक क्लासको भए अगाडि चट्ट विशेष केयरका साथ पाउने हुन्।
त्यही 7-8 दिन हुन्छ, दिनको $250 आउँछ क्या त्यही।
त्यही हो, त्यो कति डलर भन्ने छ, बिचराहरू के घुम्ने जाने हुन्, पानी लिन गएको त पँधेरामा पानी लिन गएको त गाई आइडी भएर उठ्यो हिँड्यो, के अर्थ त्यो त?
त्यो
250लाई 2500 बनाउन मिल्ने थिएन दिनको?
मिल्दैन मिल्दैन।
त्यो नियम नीति त्यसै बन्ने भने हावा भरा लिने हो र भने त्यसको पनि त एउटा क्राइटेरिया छ, के कारणले दिएको भने त्यसको
त्यो
होइन, 250 चाहिँ भत्ता हो, त्यहाँ भएको खर्चहरू चाहिँ अर्को बिल ल्याएर दिन मिल्यो।
पनि एउटा।
तर यहाँ त तपाईँको कम्युनिस्ट हुन् होइन, एकजना मैले चिनेको दाइ हुनुहुन्छ, उहाँ त एक महिनै बसेर आउनुभयो कि, एक महिना नबसे पनि कहाँ चाइना घुम्न सकिन्छ भन्नुभयो कि।
खै म जान्दैन। हो, त्यो एक महिनै बस्नुपर्छ चाइना घुम्न त, त्यो त सही कुरा गरे हुन् होइन।
तर एक महिना पनि पुग्दैन हो।
कसको कसको खर्चले गएछ मैले जान्दिनँ, कति खर्चले कसको खर्चले गयो भन्ने कुरो अलग्गै रह्यो।
कति मान्छे त उतै हराउँछन् नि,
तर तपाईँ न्यूनतम एक महिना जति चाहिँ चट्ट लाएर चाहिँ कार्यक्रम बनाएर जानुभयो भने बेजिङलाई केन्द्र मानेर अनि त्यसको रेडिएसन उमा पर्ने जति चाहिँ राडारमा पर्ने जति चाहिँ सर सिटी घुमेर आउने हो। हेर्नुहोस्
कति मान्छे त उतै हराउँछन् नि युरोपतिर। अनि तपाईँको अलि भनौँ न
हराउँछन् सर, हराउँछन्।
मान्छेलाई अब धेरै हराउँछन्।
धेरै खसेको गोष्ठीमा जाने उतै हराउने धेरै छन् नि नेपालीहरू।
युएसतिर चाहिँ धेरै हराउँछन् क्या, युएसतिर।
अब यहाँ अहिले हाम्रा गाउँतिर मान्छेहरू, हाम्रा गाउँतिर धेरै जसो चाहिँ अब पहिले माओवादी भएकाहरू अब अहिले ती सत्तामा आएपछि काङ्ग्रेसका क्रियाशील लिएर अनि त्यहाँ अनेक त्यो सिडिओ उनीहरूको सत्तामा भए सिडिओ नि पावरमा हुने, फेके फेके क्रियाशील सदस्य बनाएर सदस्यता बनाएर सिडिओको सिफारिस लिएर माओवादी द्वन्द्वमा चाहिँ चरम यातना भएको भनेर उल्टो माओवादीले बनाएर त्यसरी जाने त कति छन् कति छन् मान्छेहरू अति नै
अब त्यो युएसमा गएपछि चाहिँ फर्किँदै फर्किँदैनन् क्या यिनीहरू
कहाँ फर्किने र अनि त्यहाँ चाहिँ राजनीतिक शरणार्थी भएर बसेर त्यो अमेरिकातिर अहिले एनआरएनका चुनावहरूमा उफ्री पाफ्री गर्दै नेता तेरीमा डाँका हो
नेता।
उता गएर निर्यातित नेता।
ल यहाँ हाम्रो मिज्यूले चाहिँ परिवर्तनजीलाई एउटा आरोप लगाउनु भएको छ है।
के
परिवर्तन सरले बिना कागज औँठा छाप बिना बुटोलबाट 2 करोड ऋण लिएर ठगेको भन्ने कुरा छ त अरे।
परिवर्तन सर, मैले अझै एउटा क्वेसन सोध्छु कि।
कठै कठै भयो। अब ए कुन अब ए टाउको स्याल उयो कुन दिन टाउको गिदी थचल्केर चाहिँ बिरामी नपर्नुहोस् तपाईँहरू होइन। अब तपाईँहरूलाई अब यो त भर्खर सुरुवात भएको छ, बल्ल एउटा सहकारीको छानबिन भएर पाठामा नाम आहा, अझै देशैभरि कति छानबिन गर्नु छ, 7वटामा त नाम त्यसै जाहेरी किटानी छ।
परिवर्तन सर,
अब हेर्दै जानुहोस्, अब के भन्नु, म त केही बोल्दिनँ, तपाईँहरू केही नबोल्नुहोस्, भयो छोडिदिनुहोस्, बरु तपाईँहरू चाहिँ डिप्रेसनमा जानु होला र टेन्सन होला भन्ने मलाई पिर छ।
ओ परिवर्तन सर, मलाई गाली नगर्नु होला, एउटा क्वेसन सोध्छु कि है।
ना,
तपाईँले कसैले झोले भन्यो भने झनक्क रिस उठ्छ कि नै त्यो बेला?
अब पहिला पहिला चाहिँ रिस उठ्थ्यो, अनि आजकल चाहिँ मलाई के आयो, ती मलाई झोले भन्नेहरू ती त गति छाडा भएर निस्किसके क्या, ती त गति छाडाको पनि एउटा हद पारा पराकाष्ठा नआइसक्यो क्या ती।
उठ्दैन अहिले बानी परिसक्यो।
अब त्यो के भन्ने, तीलाई गाली गर्ने शब्दै यो शब्दकोशमा पनि छैन। यस्ता त्यस्ताले भन्यो भने के रिसाउने? अब त्यो सडकमा हिँड्ने र कुकुरले तपाईँले सुन्नुहोस्, त्यो सडकमा हिँड्ने कुकुरले हँ गरेर हिँडेर रिसाएर भयो चिटुक्क बाटो लाग्ने हो कि त्यस्ता त्यो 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 पनि हैसियतका, त्यो हैसियतका पनि छैनन् क्या अहिले यी त।
टप्पर टुङ्ग्या भनेर
त्यही भएर मलाई मतलब लाग्दैन होइन। कुनै तर्कका कुरा गर्दाखेरि अब तर्कमा तर्क आएर चाहिँ बोल्ती बन्द गरे भए पो सहज हुने। त्यसै हे हे गरेको छ, त्यो सडकमा हिँड्ने भुसिया कुकुर जस्ताले कुरा सुनेर के
अनि यहाँ एउटा घरायसी मामिला आइपर्यो परिवर्तन सर।
के होला,
नाउपा भने के नागरिक उन्मुक्ति पार्टी, नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठको जिकिर, जन्म कैदको कसुर भएकाले रेशम चौधरी कुनै दलको सदस्य बन्न योग्य छैनन् भनेर चाहिँ बुढीले भनिन् बुढालाई।
के भयो तिनीहरू?
यो फैसला हुन दिँदैनन्। यसले फेरि तपाईँलाई तपाईँकै पार्टीलाई नै हान्छ, तपाईँकै पार्टीको अध्यक्षलाई नै हान्छ।
अरे साँच्चै तिनी दुवैजना तपाईँको साँच्चैको बुढाबुढी हुन् कि राजनीति उसमा चाहिँ
होइन, बुढाबुढी नै हो, एकदमै
होइन होइन, बुढाबुढी हो नि, कान्छी हो।
बुढाबुढी नै हुन्?
एकदम बिहे नै हो नि, छोराछोरी नि छन् कि कसो हो कुनि।
छ छ छोरा छ त।
छ छ छ छ क्या हो।
यो रेशम चौधरी त पहिला त गायक हो नि, रेडियो नेपालमा यताउति कटाकुटु टिभीमा गीत आउँथ्यो त के एउटा
गायक मात्र होइन, ऊ मार्सल आर्टको खेलाडी पनि हो क्या।
एफएम स्टुडियोहरू एफएम एफएम छ नि उनीहरूको।
ऊ त धेरै धेरै भएको मान्छे हो।
होइन।
फुलबारी,
रेशम चौधरीको आवाजमा भन्ने गीतहरू धेरै पनि
त्यो उसको फुलबारी एफएम जलाइदिइसक्यो हो क्या त्यो बेलामा। त्यो त्यहाँ पुलिसहरू मारे।
रेशम फेरि भनी।
अँ, त्यो रेशम फिर्री ठ्याक्कै मलाई नि भन्न थालेको।
फुलबारी, फुलबारी एफएम थियो यसको त्यो बेला।
होइन, अर्को के पनि छ, धेरै राम्रो राम्रो गीतहरू पनि गाउँथ्यो जस्तो लाग्छ मलाई।
तर यो रेशम फिरिरी होइन, कान्तिपुरमा यसको निकै राम्रो पपुलर कार्यक्रम थियो, बिहान 9 बजे आउँथ्यो। हिमाल पहाड यस्तै के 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 भन्ने खालको गीती कार्यक्रम थियो। यो दामी कविता सविता, यसको बोल्ने शैली यति मिठो छ नि।
पहिला सङ्कटकालमा
तर चौधरी जस्तो चाहिँ हुन्थ्यो, देखिन्थेन है।
थिएन थिएन, बिल्कुलै थिएन, एकदमै राम्रो ट्यालेन्ट।
पहिला सङ्कटकालमा यसले माओवादीमा नि गीत गाउँथ्यो क्या। यसले सङ्कटकालमा त्यो माओवादीमा पनि गीत गीत गाए।
प्रतिभा भए मान्छे हो यसरी बुझाउन।
एकदम हो, सही कुरो। अनि यही मान्छे हो नि राजाको त्यो प्रधानमन्त्री बन्न आउमा उसले पनि निवेदन दिएको हो, त्यो बेला पनि चर्चित भएको हो यो मान्छे।
साहित्य प्रेमी हो कि।
पश्चिम गेटबाट यसले पनि दियो हो र,
हो त अनि थाहा छैन,
त्यो लक्ष्मण खड्काले दिएको थियो मलाई थाहा।
उसले नि दिएको,
अनि माकुने र लक्ष्मण खड्काले दिएको चाहिँ मलाई जरुर थाहा है। अरू तिन चारजना को कोले दिएको थिए, यसले दियो भन्ने त मलाई यादै रहन्छ।
यो चौधरीले नि दिएको। यो मान्छे त्यो बेला एकदम क्रान्तिकारी, देश विकास गर्नुपर्छ भन्ने खालको क्रान्तिकारी कार्यक्रम चलाउँथ्यो कि कान्तिपुरमा बिहान 9 बजे।
लेखन, यो चाहिँ लेखनमा एकदम दखल राख्ने मान्छे हो कि। यसो धेरैवटा गीत लेखाएको छ यसले।
ल यसले प्रधानमन्त्रीमा दक्षिण पश्चिम ढोकाबाट श्री 5 महाराज सचिवालयको सूचना भनेर आएको थियो एकपल्ट, पश्चिम ढोकामा यति यति दिनभित्र निवेदन हाल्नु प्रधानमन्त्रीको लागि भन्ने। माकुनेले गएर एक नम्बरमा हालेको लोप पाइदियो। त्यही झ्वाका परेर नि माकुनेले चाहिँ अनि यो गणतन्त्रमा गएको क्या। एमाले नि पहिला त अलि आधा आधा भइरहेको थियो, प्रतिगमन आधा सकियो आधा सकियो भनिरहेको थियो।
अनि एमाले होइन, केपी ओलीको टिम त तपाईँको गणतन्त्र बयल गाडा चढेर चाहिँ गणतन्त्र आउँछ टाइपको गफर्नी।
होइन, त्यहाँ एमालेमा चाहिँ एउटा धार चाहिँ होइन अहिले नफ्याँकौँ भन्ने थियो, एउटा धार चाहिँ खुलेरै लगाइसकेको थियो। काङ्ग्रेसमा पनि त्यस्तै थियो, काङ्ग्रेसले चाहिँ दलगत निर्णय थिएन। अनि पश्चिम ढोकामा प्रतिगमन आधा सकियो भनेर गएको, लोपार दिइहाल्यो। अनि त्यहाँ तँलाई भनेर अनि त्यहाँ चाहिँ अनि बल्ल अनि के माकुने पनि जङ्गेर ल अब यो राजा हाम्रो लागि छैन।
ल कालीबचन सर, म अझै एउटा क्वेसन मलाई जिज्ञासा आयो होइन। तपाईँको कम्युनिस्टहरू ब्याकग्राउन्डका बोल्दाखेरि जुन हामीले उनीहरूको कुराहरू पनि सुन्दा जुन मिठास स्वाद पाउँछ होइन, सुन्न मजा आउँछ, त्यस्तो काङ्ग्रेसको बोल्दाखेरि किन नआएको?
यस्तो हुन्छ त्यो उनीहरूको स्कुलिङ चाहिँ शब्दमा खेल्ने हुन्छन् क्या, भाषणबाजीमा मात्रै पोख्त हुन्छन्। हेर्नु उनीहरूको त्यसरी नै उनीहरूको स्कुलिङ चलेको हुन्छ, त्यही भएर हो। अलिक कम्युनिस्टहरूमा बढी त्यो पहिला माओवादीहरू तपाईँले कति याद गर्नुभयो, भर भर जङ्गलबाट निस्किँदाखेरि जम्मै प्रचण्डको जस्तो टाउको बनाउनु पर्ने, बोली हाउभाउ पनि त्यस्तै मनै मनै दिँदै बोल्नुपर्ने त्यस्तो छ नि त। ठ्याक्कै तपाईँले आहुति भन्ने एउटा हेर्नुहोस्, अहिलेसम्म प्रचण्डकै भाव भङ्गी आइरहन्छ त्यो, तर पनि प्रचण्ड विरोधी चाहिँ छ। अर्कै वैज्ञानिक के जाति कम्युनिस्ट पार्टी भनेर खोले, तर उसको बोली हुबहु प्रचण्डको जस्तो छ अहिलेसम्म नि।
तर आहुतिसँग चाहिँ राम्रो नलेज छ है।
अब जस्तै उदाहरणको लागि हेर्नु, हाम्रो माधव सर पनि हुनुहुन्छ होइन, पक्कै नै उहाँ कम्युनिस्ट नै हो।
जातिवादी कुरा बढी गर्छ क्या
उहाँको आवाजमा जुन मिठास छ नि, खै जानुभयो गाउँ
त्यो
गोर्खा गोर्खा भएन, गुफल किन्ने जति त मलाई सबै कम्युनिस्टै हो जस्तो लाग्छ।
हेर्नु त, यस्तो मिठो तरिकाले हो सेयर बेच्नु पर्यो भने कम्युनिस्ट बन्नु पर्ने रहेछ कि।
त्यो आहुति भन्नेले जातिवादी कुरा धेरै गर्छ क्या।
हो। अनि
त्यो सरले जातिवादी।
होइन, माधव सर वास्तवमा हो चाहिँ के कुन पार्टीको समर्थक हो त्यो पहिला
उहाँ राजा कि
पक्ष
क्लियर गरौँ।
राजावादी कि माले हो कि मण्डले हो, मण्डलेवादी हो।
होइन होइन, कम्युनिस्ट नै हो, कि त
मलाई चाहिँ होइन,
काङ्ग्रेस होला।
कम्युनिस्ट समर्थक होला जस्तो लाग्दैन है।
एमाले कि त माओवादी, केही न केही त हुनुहुन्छ।
उहाँको हेर्नु त आवाजमा त्यो कस्तो मिठास आउँछ, साँच्चै हो कि?
बाकपटुकता हो कि बाकपटुकता चाहिँ हुन्छ क्या कम्युनिस्टहरूमा, त्यो चाहिँ सत्य कुरो हो।
कहिलेकाहीँ हाम्रो धर्म सरले त्यो नन लाइफको बारेमा चाहिँ विज्ञप्ति दिँदाखेरि हाम्रो न धर्म सर पनि कम्युनिस्टै हो कि भन्ने चाहिँ आभास हुन्छ।
हाम्रो धर्म सर एमाले हो।
होइन, काङ्ग्रेस हो उहाँ, पछिल्लो समय चाहिँ काङ्ग्रेसबाट रुष्ट हुनु भएको छ।
नेप्से 3200 कट भन्छ उहाँ चाहिँ एमाले अथवा माओवादी हुने अरे।
खास यो कम्युनिस्टको सिद्धान्त
100%, 100।
बोली अनुसार त मलाई कम्युनिस्ट त हाम्रो यो श्री सर र एलेक्स सर हुनुहुन्छ नि, यो पोखरावाला नै अर्को एलेक्स सर के
कम्युनिस्ट छन् र नेपालमा
यस्तो हो, कम्युनिस्टहरूले सेयर बजारमा लगानी गरेपछि एमाले हुन्छन्।
दुईटा चाहिँ हुनुहुन्छ जस्तो लाग्छ। छन् यहाँ धेरै छौँ अब, तर बोली अनुसार चाहिँ अझै।
मेरो कुरो आयो नि, किन आयो, के प्रसङ्गमा आयो?
तपाईँलाई भने होइन, तपाईँ त कार्की हो, तपाईँ त कार्की हो।
तपाईँ चाहिँ कुन पार्टीको समर्थक हो सर?
उहाँलाई कुरा गरे।
त्यही त उहाँलाई नै भनेको।
ए उहाँकै कुरा गरे, म त चापागाई सरको कुरा गरेँ।
एलेक्स सर, हजुर चाहिँ कुन पार्टीको समर्थक हो?
म चाहिँ
हजुर।
अब
कम्युनिस्टै हो।
नढाँटिकन भनौँ, नलजाइकन भनौँ।
नलजाउनु न, के लजाएर?
जिन्दगीमा सबभन्दा जिन्दगीमा मन नपर्ने पार्टी भनेको चार तारे, तर फेरि भोट हालेको भनेको त्यसैले आजसम्म जम्मा सुन्नु न, आजसम्म जम्मा एकचोटि भोट हालेको छु होइन।
यस भयो, त्यति भएपछि पुग्यो, भयो, त्यति भएपछि पुग्यो, पुग्यो सर, पुग्यो पुग्यो, 100% म पास भएँ ल।
मलाई जहाँसम्म के लाग्छ, यो एल दरबारमा आएर स्पिकर प्यानलमा बसेर घन्टौँ घन्टौँ बोल्ने धेरै 90% कम्युनिस्ट हुन् जस्तो लाग्छ हेर्नु होइन।
तर म कम्युनिस्ट होइन है, म कम्युनिस्ट होइन।
त्यो तर हाम्रो परिवर्तन सर कसरी टिक्नु भएको छ कि यहाँ भन्ने कुरो हो कि।
अब पारिवारिक ब्याकग्राउन्ड ओ हाम्रो श्रेष्ठ छन् नि नेताज्यू, ओ परिवर्तन सरले बुझ्नुहुन्छ हाम्रो जिल्लाका।
यहाँ बेलुकाको समय आएर बोल्नुहुन्छ नि एकजना कङ्गाल सर, उहाँको हेर्नु त आवाज सुनौ सुनौ जस्तो लाग्ने कि।
अघि पनि आउनु भएको थियो कङ्गाल सर।
के तपाईँले उहाँलाई एमाले भन्ने खोजे कि कम्युनिस्ट भन्नु खोजे?
उहाँ पनि कम्युनिस्ट नै हो जस्तो लाग्छ।
के हो के हो पारा के हो यहाँ बस्या छ कसलाई पार्टी, यो काङ्ग्रेस यो कम्युनिस्ट के हो त्यहाँ लेबल लगाइदिएको
यो दरबारमा
क्लब हाउसमा
थियो
बसेर त्यो काङ्ग्रेस कम्युनिस्ट नभनौँ है।
आउनेपछि सबै कम्युनिस्ट होला।
पाठ पढाएर टोपी लगाउनुहुन्छ कि होइन?
के पारा हो जनताहरूलाई?
मलाई पनि कम्युनिस्ट बनाऊ बनाऊ।
तर धर्म सरलाई एउटा कुरो थाहा छैन क्या, धर्म सरलाई एउटा कुरो थाहा छैन, दरबारिया र कम्युनिस्टहरू चाहिँ उस्तै उस्तै देखिन्छन् है, छुट्टिन गाह्रो हुन्छ। ऊ हाम्रो
त्यो भने चाहिँ के हो नि परिवर्तन सर, त्यो भने के हो?
त्यो भनेको हाम्रो पाला, हाम्रो
होइन, हाम्रो प्रिन्सिपललाई दिनुभयो।
परिवर्तन सर, अनि हिजो अस्तिसम्म हजुर चाहिँ कालो काङ्ग्रेस हुनुहुन्थ्यो कि सेतो काङ्ग्रेस?
अब हामी डेमोक्रेटिक धारका मान्छे हौँ हेर्नुहोस् होइन।
त्यो दुध पौडेलकै पानी पौडेल।
के को डेमोक्रेटिक हावा कुरा गर्ने डेमोक्रेटिक रे? तपाईँको त्यो काङ्ग्रेसको अध्यक्ष परिवर्तन नभए कति भयो? चुनाव के कुन हिसाबले भइरहेको छ? हावा डेमोक्रेटिक भन्ने
चुनावले जिते उसले दुईपल्ट त दुई कार्यकाल त हाम्रो विधानले देखा त, अनि तपाईँले टाउको फुटाएर हुन्छ?
यस्ता हावा
अब मैले टाउको फुटाएर हुन्छ?
परिवर्तन सर, तपाईँले यहाँ जसले घोच्छ नि सब कम्युनिस्ट हुन् है।
डेमोक्रेटिक भन्ने तपाईँ पनि
होइन, दरबारिया पनि छन् यहाँ। अब हामीले चाहिँ माले मसाले मण्डले एउटै हो भनेर एउटै किताबमा एउटै डालोमा राखेका छौँ। अब म छुट्याउँदैछु, अब यहाँ रिसफल गर्दैछु,
के अरे
कहाँ हो
तिनटै डालो बनाउँछु मैले।
कुरो यस्तो भयो, कुरो के भयो भन्दा यहाँ कम्युनिस्टको कुरो भयो, कङ्ग्रेसमा कालो र सेतो भन्नेको कुरा भयो, त्यसमाथि दरबारियाको कुरा भयो, अनि घन्टी चाहिँ त्यो अस्तित्वमै छैन क्या भने कि।
डेमोक्रेटिक? डेमोक्रेटिक रे।
ती मध्येबाट पलाएको ऐजेरू हो, अनि त्यहाँबाट के भयो त? किन नहुने नि अस्तित्व? कसले माने छैन र? हामीले त पलाइरह त।
हो।
प्रकृतिमा आएको चिजलाई चाहिँ हामीले चाहिँ इन्कार गरेर थोडी न हुन्छ र। कसले इन्कार गर्न सक्छ? आइसक्यो।
यो दरबारमा चाहिँ मदन भण्डारीले ल्याउन किन नसकेको हो? कहाँ जानुभयो आजकल?
कहाँ कहाँ रोयो नि त।
यहाँ कोहीले नेपालमा एकदम communist party, pure communist party छ भने पनि त्यो पनि हावा हो। काङ्ग्रेस डेमोक्रेटिक भन्यो भने त्यो पनि हावा हो।
फेरि तपाईँ सुरेन्द्र केसीको उयो मैले हिजो लामाजीसँग चाहिँ गन्थन्या गफ भयो क्या।
होइन, बुझाउनु न, तपाईँको काङ्ग्रेसमा कहाँ कुन चाहिँ के चाहिँ डेमोक्रेटिक छ बुझाउनु त मलाई।
सुरेन्द्र केसीको व्याख्या गर्नुभयो तपाईँले, मैले हिजो लामालाई त्यसरी नै भनिरहेको थिएँ।
कस्तो सुरेन्द्र केसीको
काङ्ग्रेस त मैले भनिनँ, काङ्ग्रेस चाहिँ मैले भनिनँ, कम्युनिस्ट चाहिँ छैनन् है यहाँ।
त्यही त।
हामी त एटलिस्ट चाहिँ बहुलवादी समाजलाई त मानिराखेका छौँ।
सुरेन्द्र केसीको पिएचडीको थेसिस त्यही हो होइन?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँहरू कस्तो चाहिँ भाष्य निर्माण गर्दैन? हामी बहुलवादी समाजलाई त मानिराखेकै छौँ त। कसरी तपाईँले चाहिँ आरोप लगाउनु भयो छैन भनेर हामीलाई?
हो, काङ्ग्रेस डेमोक्रेटिक सिद्धान्तमै हुन्छ, इट्टा भट्टा लगाएर मान्छे मारेरलाई नेता मान्नुपर्ने सिद्धान्त
तपाईँले आरोप लगाए, तपाईँले बोलेर हुने हो र? तपाईँ लिएको खाएको त खाएन भन्न सक्नेले अब आरोप लगायो भएर अझ सर्वोच्च अदालतमा परे।
होइन। ए बाबा, तपाईँले यहाँ 200 जनाको बिचमा त्यसको प्रतिवाद गरेर हुन्छ के भन्नु नि पहिला।
सबै कुरा अदालतले पनि न्याय गर्छ भने।
कानुनी राज्यमा चाहिँ के हुन्छ भने अदालतमा मुद्दा परेको विषयमा नबोल भन्छन्।
कुन कानुनी राज्य हो? कुन कानुनी राज्य? नेता के अरे अदालतको प्रधान न्यायाधीशदेखि सबै गोजीबाट झिकेर राखेर कुन कानुनी राज्यको कुरा गर्नुहुन्छ तपाईँ?
त्यो नि त कानुन बनाएन त, कानुन बन ल कस्तो कुरा, कानुन बनाएको छ, कानुन अनुसार बनाइदिएछन्।
भन्नको लागि गर्नलाई गर्छ
अब तपाईँ हामीलाई पो चित्त नबुझे त, कानुन अनुसार त नियुक्ति भएको छैन त।
कानुन बनाएको भए ए परिवर्तन सर, त्यस्ता हावा कुरा नगर्नुहोस्। कानुन बनाएको भए त्यो धर्मनिरपेक्षता के के का लागि गरेको, जनतासँग गरेर सर्वेक्षण निकालेको त्यो सर्वेक्षण प्रतिवेदन खोइ तिनीहरूले बनाएको कानुन होइन।
ल अब 601ले नै यस्तो हो, उनीहरूले गर्नु पर्थ्यो, उनीहरूको नैतिक रूपले उनीहरूले के गर्नु पर्थ्यो भने तपाईँले भने जस्तै गर्नु पर्थ्यो, गरेनन् त।
यहाँ पार्टी सार्टीको के कुरा गरे के
सर्वाधिकार सम्पन्न उनीहरू नै हुन्।
हो?
हेर्नुहोस्,
यस, यही हो। आफ्नो फेभरका कानुनै नबनाउने, के अरे जनताका फेभरका कानुनै नबनाउने, सबै पार्टी र नेताका फेभरका कानुन बनाउने, अनि कानुन अनुसार गरे, अनि त्यो पार्टीको चाहिँ म डेमोक्रेटिक कार्यकर्ता वा नो।
त्यो त उनीहरूको नैतिकताको कुरो हो क्या, त्यो त भने त्यसमा त म नि मानिरहेको छु त। नैतिक रूपले उनीहरूले त्यो गर्नु पर्थ्यो, त्यो म मान्छु। तर गैर कानुनी काम गरे भन्ने कुरो चाहिँ हुन्न क्या। अब मन नपरेर हुन्छ र अब के गर्ने, मलाई पनि मन पर्दैन नि।
तर परिवर्तन गुरु, तपाईँ हामी जुनसुकै पार्टीमा आस्थामा आबद्ध भए तापनि फेयर चाहिँ डिस्कसन गर्दाखेरि चाहिँ राम्रो हुन्छ है।
मैले के गरिरहेको छु त अहिले?
होइन, त्यो यो प्रधान न्यायाधीश, संवैधानिक अङ्गका चाहिँ यो प्रमुख सबै नियुक्ति गोजीबाट हुने त हो नि, त्यो पनि लोकसेवाले दिउँ न त।
हो त, लोकसेवा न्यायाधीश नियुक्ति चाहिने कुरा नि त।
तपाईँको सर्वोच्चबाट छुट्ने बित्तिकै कसरी अर्थ सचिव चेन्ज भयो हेर्नु न।
यो साह्रै बेसी कुरो हो क्या नेपालको
यहाँ राजनीतिक नियुक्ति बाहेक त नियुक्ति नै छैन नि। अर्थ सचिव तुरुन्तै चेन्ज भएन, पुष्करलाई पठाएर मरासिनी आइहाल्यो नि फेरि त एक महिना 2 महिना छुट्टी नहुन सक्यो।
अदालतले उसलाई चाहिँ अदालतले होइन भनिदियो, फ्याट्टै भोलिपल्टै आइपुग्यो। अब के गर्नुहुन्छ? अब त्यो गैर कानुनी भन्न सक्नुहुन्छ तपाईँले?
अनि पावर भने त्यस्तो हुन्छ हेर्नुहोस्, त्यो हो पावर भने।
गैर कानुनी भन्न सक्ने ठाउँ त छैन।
त्यो हो अहिले 32 सिटको पावर भनेको त्यो हो अहिले हेर्नुहोस्।
के अरे त्यसको नाम के पुरा मर्सिनी भन्ने आएको छ होइन?
मधु मरासिनी त्यो जनार्दन शर्माले ल्याएको हो त्यो।
मधु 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 मरासिनी कहाँ झगडा परेर म त्यो हुन्जेलसम्म मन्त्रालय जान्न भनेर घर बसेको मान्छे हो त्यो। के कुरा गर्नुहुन्छ तपाईँ?
पछि पछि हो नि त त्यो त, पहिला उसैले ल्याएको हो क्या,
लफडा परेर लफडा परेर हैरान
अनि पछि चाहिँ त्यो मन्त्री हुने बेलासम्म जान्न भने।
छुट्टीमा बस्थेँ म, काम गर्दिनँ भन्दै थियो, म खै आएँ।
यो त उही हामीले बाध्यतामा परेर मान्नु परेको भएर मात्रै हो, होइन भनेदेखि न यहाँ डेमोक्रेटिक छ, न यहाँ कम्युनिस्ट छ, न यहाँ त्यो के भन्छ राम्रो चिजको।
सही कुरो।
ल ल, अब राजाको स्वागतमा निस्किनुहोस् लामबद्ध भएर।
तपाईँलाई कसैलाई टिका नलाइकन तपाईँलाई खाएको पच्दैन? हामीलाई स्वतन्त्र बस्ने अधिकार छैन?
आइसके राजा, आइसके यहाँ देशमा।
होइन, हामीलाई स्वतन्त्र बस्ने अधिकार छैन यार। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
जानुपर्छ है, जानुपर्छ।
तपाईँ
अल्थानी आइसके।
निचोड
हृदय
परिवर्तन सर, तपाईँ
निस्किनु पर्यो।
नगर त्यो
टिका लगाएको मान्छे हो भन्दैमा हामीलाई टिका नलाइ बस्ने अधिकार छैन भने कस्तो कुरा यार?
हृदयराम थानीको काका आछन् अल्थानी, त्यो काङ्ग्रेसको हो भन्लान् भन्न डर छ फेरि यहाँ कलह यता। राजा त काङ्ग्रेसको रहेछ भन्लान् भन्न डर फेरि।
बोलाउनु त अब काङ्ग्रेसले बोला हो के अरे,
परिवर्तन सर, यहाँ यस्तो कम्युनिस्ट पनि मैले देखाएको छु कि होइन, गगन थापालाई भोट हाल्ने र मै नै सबैभन्दा ठुलो कम्युनिस्ट हो, हामी नै कम्युनिस्ट हो भन्ने पनि छन् है।
अरे यार, यी चाइनिज र यी माओ र चाहिँ के भन्छ के अरे यी रसियनहरूलाई किन मान्नु पर्यो?
अनि
हामीले आफ्नै चाहिँ फेभरको चाहिँ माटोको चाहिँ एउटा वाद निकालौँ न यार।
अनि पैसा कहाँ आउँछ त हो नि?
आफ्नै माटोको भनेको अब अहिलेको राप्रपा हो।
विदेशी नेपाली थट कहाँ कसले बनाइदिनुहुन्छ तपाईँले? खोइ त को हो प्रचण्ड पथ भने खै फेल खाइहाल्यो, टिक्न परेन।
महेन्द्रवाद निकालौँ न त्यसो भने। चारजना अनुहार चाहिँ ठ्याक्क राखेको छ।
कम्युनिस्ट भयो भने चाइनाले सहयोग गर्ला, काङ्ग्रेसी भयो भने इन्डियाले सहयोग गर्ला। तपाईँको वादलाई कसले सहयोग गर्छ?
त्यही भएर चाहिँ देश बिग्रिया छ नि त, मागेर खानु पल्केसी अनि कहाँबाट हुन्छ त?
अनि यो देशमा हुने कहाँ, यहाँ व्यापार पैसा लगानी गर्नेलाई चाहिँ खेदो खन्नुहुन्छ, अनि तपाईँको देशमा आएर कसले लगानी गरिदिन्छ त? मागेर खान्छ नि, काम गरेर खान्न। सलह पसे जस्तो कसैले लगानी गर्यो भने त्यहाँ सलह लाए जस्तो गरेर त्यसको कम्पनीमा हुरुरु हुरुरु पसेर
मागेर बाँडेर खाने हो।
मागेर खानुपर्छ हौ, मागेर खानुपर्छ।
चाहिँ लखन्नुहुन्छ।
अब त्यस्तो युवा नेता, काङ्ग्रेसका युवा नेताहरूले त चाइनाबाट यति लिगौँ, इन्डियाबाट यति लिगौँ, युएसबाट यति लिगौँ भन्छन्, के आश गर्ने त?
पुगिहाल्छ, किन किन टेन्सन दिने? विकास भयो भने सबै काम गर्नुपर्छ, गफ लाउन पाइँदैन। परिवर्तन सर, गाह्रो हुन्छ जागिर खान, कडा हुन्छ दाइ, विकास भयो भने कडा हुन्छ नि।
अनि लगानी त चाहिन्छ नि। अब तपाईँको आइपिओ लगानी गरेर कम्पनीले नि त पैसा उठाइरहेको छ, देख्नु भएन?
होइन, लुटेर खानुभन्दा त मागेर खाएको राम्रो हो।
पहिला त लुटेरै खायो भने नि त एक लेभलमा त।
त्यही भने हो नि। पहिला खाएको, अहिले त खानै नपाएको। अहिलेका त झन् के अरे सिबीमै ठगी र चोरीको अनुभव लिएर आएका छन्।
हेर न यी बुढाखाली जतिखेर नि फेरि।
अब यस्तो खुलाम खुला हुँदा त तपाईँहरूलाई चाहिँ उ लाग्दैन। ल भयो, अब यो विषयमा नि धेरै जति बोल्यो उति उति चटचटी हुने हो।
आज अरू रुम खुलेको छैन का हो? लक्ष्मी दाई त धेरै बेर यही रुममा बसिराख्नु भयो त।
ल है, अब लक्ष्मी सरले चाहिँ समाप्त गर्नुहोस् त अब यो विषयमा।
ल।
तपाईँ पनि कुन पार्टीको हो? अहिले धर्म सरले फ्याट्टै पत्ता लगाउनुहुन्छ ल तपाईँको बोलीबाट। ल लक्ष्मी सर।
100% एमाले।
होइन, लक्ष्मी दाइ त काङ्ग्रेसै हो।
काङ्ग्रेस हो उहाँको त्यो, उहाँले भोट हाल्ने ठाउँमा आजसम्म कम्युनिस्टले जितेको छैन, त्यो ठाउँको हुनुहुन्छ उहाँ।
र अझैसम्म पनि त्यो
के अरे के घिमिरे, कृष्ण किशोर घिमिरे के हो त उहाँको भिनाजु हो, फुपाजु।
भन्नुहोस् राजन सर।
ल लक्ष्मी सर।
अनि तपाईँको लेखा समितिको अध्यक्ष को हुन्? तपाईँ आफ्नो पार्टीको लेखा समिति अध्यक्ष थाहा छैन? अरे परिवर्तन सर।
दिनु पर्यो क्या दाइ, दिनु पर्यो।
ल तपाईँ यहाँ नबोलेर यहाँ अनेक गरेर यहाँ बोलाउन खोजेको छ यहाँ।
भनेपछि बाध्यताले बन्नु भएको रहेछ, भोट हाल्न परेको।
ल यहाँ दिनुहोस् त एकछिन, अब समाप्त गर्नुपर्ने भयो। यहाँ राजा आइसके। अब मैले भने कस्तो लाग्यो त्यो प्रस्ताव? एउटा बुढी गण्डकीको प्रस्ताव चट्ट राखेर त्यो बनाउन कतारलाई लगाइदिउँ जिम्मा, ती राजाकै नाममा त्यो बुढी गण्डकी जलाशयको नाम पनि फेरेर ती राजाको नाममा राखौँ। अब बुढी गण्डकी होइन, अल्थानी गण्डकी नामै के का बुढी गण्डकी?
यो परिवर्तन सर, यो
होइन होइन, कर्णाली हो कि पश्चिमको कुन चाहिँ राखेको छ अहिले? त्यो भनेको छैन गण्डकी त्यसलाई उसलाई।
बुढी गण्डकी चाहिँ छैन।
छैन क्यारे।
यस्तो देशले पनि कहीँ यस्तो नि कुनै तरिका
त्यो मुगु
हेर्नु नि त्यहाँ आछ त के, मैले समाचार पढ्नु।
हो? जम्मै चाहिँ
त्यो मुगु कर्णाली भन्ने छ 1900 मेगावाटको।
अब मुआब्जा बाँडेर चाहिँ निर्माण गर्न मात्रै बाँकी, शिलान्यास मात्रै हुन बाँकी प्रोजेक्टलाई चाहिँ त्यस्तो गरेर हुन्छ?
ओ परिवर्तन सर, तपाईँलाई एउटा कुरा सोध्छु ल म।
मुआब्जा बाँडेर सकिसक्यो, अन्त त मुआब्जाको विवाद आउन सक्छ, त्यहाँ त मुआब्जा खाइसके जनताले।
परिवर्तन सर,
त्यो हामी आफै
परिवर्तन सर,
ल
बनाउने होला।
जब यो धेरै वर्ष तपाईँको काङ्ग्रेस सत्तामा भयो त्यो बेलामा ब्याङ्क बढ्थ्यो। जब जब यो यता सुन्नु न, जब जब यो कम्युनिस्टहरू सत्तामा बस्न थाले त्यस पछाडि हाइड्रो बढ्न थाल्यो।
कस्तो धेरै भने चाहिँ फेरि
केही यसमा भनिदिनु पर्यो, किन यस्तो भयो,
चार्टर 9000 कसको पाला भयो? चार्टर 9000 हुँदा को थियो प्रधानमन्त्री? को थियो?
दिनु दिनु, ए बेकार खालि चाहिँ गल।
यसो भनिदिनु पर्यो।
चार्टर 9000 हुँदाखेरि प्रधानमन्त्री को थियो कि त्यो भन्नु?
गिर्जा थियो होला।
त्यो बेला त हाइड्रो पनि कम थिए नि।
शेरबहादुर थियो, के अरे प्रचण्ड थियो।
अर्थमन्त्री को थियो? अर्थमन्त्री
होइन, ट्रेन।
अर्थमन्त्री साथी त्यतिखेर को थियो? सुरेन्द्र पाण्डे
बाबुराम भट्टराई, बाबुराम भट्टराई,
थिएन? बाबुराम त पछि, ए बाबुराम थियो।
हो त हो।
बाबुराम भट्टराई हो नि,
बाबुराममा त ध्वस्तै भयो नि त, घटेर त बिजोग भएको थियो बाबुराममा त, कहाँ बढ्ने र?
बाबुराम हो त्यो बेलाको बुलको इन्ड गर्ने मान्छे।
हो।
कसैले भनेर मान्छे कस्तो बाबुरामको यहाँ झन्डै पुतला लाउनु लाग्थेँ, अब बिजोग
बाबुराम थियो।
जब जब पुँजीवाद सिद्धान्त बोकेका सत्तामा थिए त्यो बेला ब्याङ्कहरू बढ्थे।
गराएर।
त्यो चार्टर 8000 पुगेको कहिले हो? 65 सालमा होइन?
हो
त्यो बेलामा त प्रचण्ड थियो नि त ट्याक्क संविधान सभा पछाडि।
64 हो कि 64को
64को चैत 28 गते चाहिँ चुनाव भएको हो।
65। हो सुन्नुहोस्, चैतको अनि त्यहाँबाट चुनाव भयो, अनि सत्ता हस्तान्तरण हुँदा साउन लाग्यो,
अनि तत्कालै प्रचण्ड चैत हो। अनि उही त भइगयो त त्यो, त्यसको
अनि प्रचण्ड थियो प्रधानमन्त्री भयो साउनको कति गतेतिर हो, अनि भदौको 2 गते कि 12 गते कि 11 गते टप लागेको
अनि बुल इन नि त त्यही बेला त ताका त्यो असारतिर भएको त होला ठ्याक्कै चाहिँ मलाई।
अन्तरिम सरकार त हाम्रो गिरिजाको त थियो नि, गिरिजाले त लिड
गिर्जाको हो।
के हो गिरिजा।
गरेको थियो नि। अँ।
अन्त नि चैत 28मा चुनाव भयो, म अब चुनाव लड्दिनँ।
गिरिजाको साँच्ची गिरिजाको अन्तरिम त्यो अर्थमन्त्री चाहिँ को थियो साँच्ची बिर्सेछ।
प्रकार रामशरण मात्रै थियो क्यारे।
होइन होला, त्यो बेला त कलिसन भएपछि त अरू नै थियो होला नि।
ए महेश एकपल्ट महेश आचार्यलाई भएको थियो, खै के कारणले फेरि फ्याट्टै छोड्यो महेश आचार्यले। छोटो समय फेरि दोस्रोपल्ट नि भएको थियो, एकपल्ट झिलिक्क वन मन्त्री बनाएको थियो एकपल्ट। जे होस्, अनि 65 सालको साउन महिनातिर गएर प्रचण्ड प्रधानमन्त्री भयो। अनि भदौको 10-12तिर गएर भयो।
सोल्टी होटेलमा अब शीतल निवासबाट सोल्टी होटेल जाने रे आमिर हाम्रो। ल कुरो बुझ्नुहोस्, कुन होटलमा जाँदो रहेछ भन्ने कुरो।
हाम्रो होटेलमा हो।
परिवर्तन सर, यो कुरोको पुरा निचोड आएन, के भनिदिनु पर्यो कि?
तपाईँले भनेको कुरै मिलेन भन्न खोजेको क्या, यहाँ लक्ष्मी सरले भनिसक्नु भयो त को थियो?
ल ल, मिलाएर भन्नु न।
कुरै त्यही हो, के भन्ने अब यी सबै
तपाईँको जबसम्म काङ्ग्रेस बढी सत्तामा थियो त्यो बेला त ब्याङ्क पुरै हाई हाई थियो त। तपाईँको हाइड्रो पावर हाई हाई हुन थालेको कति वर्ष भएर?
यस्तो हो खुला।
लास्ट टाइम मोदी आउँदाखेरि हायतमा बसेको थियो, अब अहिले सोल्टी रहेछ आज रात्रिभोज।
अनि चिनिया राष्ट्रपति नि त सोल्टीमै बस्यो भने।
होइन, मोदी आउँदाखेरि प्रेसिडेन्सियल सुट भनेर हायतमा बनाएको थियो क्या।
भनेपछि सोल्टी होल्डरलाई मालामाल हुने भयो भने त।
त्यत्रो होटल छ, सोल्टी नै गएछन् भन्ने कुरो हो, अरू चाहिँ के हो।
खै म त नाम लिन्न है, त्यो हाम्रो होटेल भनेको छु मैले। अब हाम्रो सेयर
18-20 जना टोलीमा छन्, अब होला नि अरू पनि थुप्रो,
तिनवटा त बोइङमा आएको भने होइन भने जेट।
ओ परिवर्तन सर, केही त भन्नु पर्यो के, मलाई एकदम बुझ्न मन लाग्यो कि।
दुईटा भने होला, तिनवटा बङ्गलादेशबाट आयो एउटा।
लौ न हौ, यो हाम्रो धर्म सरको चित्त बुझाइदिनु न, के भन्नुभयो, के चित्त बुझाइदिनु नसके।
होइन, यो कम्युनिस्टहरू बढी सरकारमा हुँदाखेरि यो हाइड्रो सेक्टर नै किन चम्कियो, मैले त्यो बुझ्न मन लागेको कि।
अब नयाँ सत्ता फेरि। ए धर्म सर,
त्यसमा कुनै तारतम्यता छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्
तपाईँहरूलाई लाग्दैन, त्यही भएर म बोल्दिनँ क्या, त्यही भएर मलाई बोल्न मन लाग्दैन।
बोल्नु न बोल्नु कि त यो हाइड्रो सेक्टरमा यिनीहरूको प्रमोटर सब तपाईँको के कम्युनिस्टहरू हो, माओवादी हो र
कुरो चाहिँ के रह्यो भने नयाँ सरकार, नयाँ नयाँ व्यापारीहरू नयाँ पार्टीमा,
यिनीहरूकै सेयर भएर हो कि यो चम्केको?
हो, ल भन्नुहोस्।
त्यसमा त के आश्चर्य मान्नु पर्यो त, हो नि, कुरो त त्यही त हो नि।
गाउँठाउँमा शर्तमा हालेको
त्यसमा धेरै आश्चर्य मान्नै पर्दैन, त्यो आश्चर्य मान्नु पर्दैन। अनि मैले यो सरकारलाई मलाई हतार भएर
हाइड्रो प्रोजेक्टमा कालो धन चाहिँ घुसेको हुन सक्छ, त्यो चाहिँ हो। बट
त्यसको त झन् उनी खोज्दैन नि त, के अरे स्रोत खोल्न नखोल्न पाइने भन्ने छ नि त, हाइड्रोमा गरेको लगानीको स्रोत चाहिँदैन।
दोस्रो बजारमा हजुर। हो, नपाइने भन्दा पनि नखोज्ने भनेको हो। भविष्यमा त खोज्छन्, खोजाउन पर्छ।
कहाँ खोज्ने तपाईँ?
सकेसम्म ठाउँ पाइयो भने खोजाउनु।
अनि फेरि अब अनि यस्तो देशमा अनि लगानी आउँछ, यस्तो देशमा लगानी आउँछ।
खुल्ला खुल्ला गरे भने 100% 100% एफडिआई गरे हो। खुल्ला छ, खुल्ला छ हाइड्रोमा त 100% एफडिआई।
परिवर्तन सर, परिवर्तन सर,
अब तपाईँ एउटा राज्यले चाहिँ अनि नपर्ने भनेर गर्ने, अनि तपाईँ म बेला भएपछि खोज्छु भन्न थाल्नु, त्यही भएर नेपालमा चाहिँ कोही पनि लगानी गर्न आउँदैनन्
ए परिवर्तन सर,
अरे यार, विदेशी लगानीलाई त के टेन्सन भयो त नि।
होइन।
त्यो महेश आचार्य रहेछ है त्यो बेलाको अर्थमन्त्री।
खै होला त्यसो भने। मलाई चाहिँ महेश आचार्य एकपल्ट वन मन्त्री नि भएको थियो, कहिले हो त्यही ताका एकपल्ट बिचमा अर्थमन्त्री नि भएको, तर छोटो समय भएको क्या, त्यो धेरै बजेट पढ्न पाएन कि जस्तो पनि लाग्छ।
अनि त्यसपछि भरतमोहन अधिकारी भएको छ क्या।
एमाले कहाँ
त्यति बेला यो भूमि मन्त्री को थियो?
त्यसपछि भरतमोहन अधिकारी।
छोडिदिनुहोस् अब तिनीहरूको अब त्यो एउटा समय हो। महेश आचार्यले 48देखि 51सम्म, 48, 49, 50, 51 चारवटा बजेट पढ्यो क्या अरे। चारवटा बजेट पढेर चाहिँ आजसम्मको देशको आर्थिक कार्यदिशा यहाँसम्म ल्याएर छोडिदेखा। अहिले जे जे जति भएको त्यही 4 वर्षको नीति नियममा टेकेर भएका छन्। पछि मात्रै आयो के अरे प्रकाश शरण महत, के अरे रामशरण महत चाहिँ देउबा प्रधानमन्त्री भएपछिको कुरो हो, ऊ आएको धेरै पछि हो।
हामीलाई पढाउने बेला त प्रकाश शरण महतले गरेको पो भन्थ्यो त।
ए त्यही हो त नि क्या भन्ने इतिहासलाई त्यसै मान्छे म अहिले म कहिले पनि मान्दिनँ क्या, त्यही भएर यो प्रकाश शरण महतको यो भन्छन् क्या, त्यो होइन, महेश आचार्यको नै ऊ हो।
अनि भट्टराईले त्यही कपी गरे भनेर हल्ला चल्थ्यो कि त्यतिखेर।
यो चार ए उसले चाहिँ प्रकाश शरण महतले रामशरण महतले गरेको एउटा गतिलो काम भने चाहिँ भ्याटको चलन ल्याइदियो। अहिले हाम्रो राजस्व सङ्कलनलाई चाहिँ अलिकति त्यो दिएछ रामशरणले त नि यो
प्रकाश होइन, रामशरण, रामशरण
रामशरण दाइ चाहिँ के जेठो चाहिँ माइलो त
भ्याट ल्याइदियो। ए
रासो बढ्यो हो क्या नेपालको।
त्यही हो कुरो। अनि के हो आयुषजी, अनि त्यहाँबाट चाहिँ मैले त एक वर्षलाई दिउँ यो सत्ता भनेको, बजेट पनि नखाला जस्तो छ त, के ताराले आयो फेरि यसले के हुन लाग्यो त्यसमा?
के उन लायो, के उन लायो।
यो जेठ 15 गते त बजेट आउला, तर कुन मन्त्रीले ल्याउने हुन्?
अघिल्लोपल्ट 33 दिन
अब सबै सहकारी सञ्चालकको जफत गरेर भए पनि पैसा दिन्छु भनेर भनेछन् रविले आज फेरि।
के अरे अध्यादेश ल्याएर भए पनि सरकारी ढुकुटीबाट दिन्छु भने चाहिँ होइन,
त्यो कडा गरेर सरकारी ढुकुटी होइन, सञ्चालकबाट, सञ्चालकको व्यक्तिगत पनि जफत गरेर भए पनि अध्यादेश ल्याएर भए पनि हामी
हो, गर्ने
उसले ल्याउनै पर्दैन, त्यो
दिन्छौँ।
अनि त्यो
कानुनमै छ त, सञ्चालकबाट
गर्ने
त कानुनमै छ त, अनि के कुरा गरेर त्यो त कानुनमै छ त।
कानुनमै छ नि, के कुरा गरे तपाईँ? हावा कुरा गर्ने तपाईँहरू
हेर्नु न, आएको छ त भनेको,
होइन, अब लागू गर्छु भन्न खोजे होला नि, आजसम्म हिम्मत नगरेको कसैले।
चाहिने कुरा त्यस्ता तपाईँहरू त्यस्ता कुरामा त हामी छोडिदिनुहोस्।
अब मैले चाहिँ त्यो नियमलाई लागू गराउँछु भन्न खोजेका नै होला नि। त्यो चाहिँ जे भए पनि गरेको राम्रो, त्यो चाहिँ गर्ने।
तपाईँहरू कुरामा उसले भने के अरे राज्यले तिर्नुपर्छ भने,
सुन्नु होइन, त्यो एक्सनमा उत्रिनै पर्छ कि सहकारीको मात्रै होइन, यिनी फाइनान्स, माइक्रो फाइनान्स अथवा ब्याङ्क, वित्तीय संस्था जता जता हिनामिना गरेका छन् तिनका सिइओहरूका सञ्चालक जो जो छन् तिनीहरूका पनि जफत गरेर निकाल्न पर्छ, बेपत्ता
उसले भनेको छ इलाममा,
ए बाबा त्यो
गराइ।
इलामको होइन, एकछिन है, उसले भनेको सुन्नुहोस् है, इलामको उसमा आयोजित चुनावी सभालाई सम्बोधन उसले के भनेछ भने सरकारले गृह कार्य गरिरहेको छ, प्रधानमन्त्रीसँग नियमित छलफलमा छु, अध्यादेशबाट कानुन ल्याएर भए पनि जनताको बचत फिर्ता गरिन्छ, सञ्चालकको जायजथा बिक्री गर्न कानुन अभाव भनिएको छ है।
कानुनमै छ के, कानुनमा ए बाबा कानुनमै छ के,
उसले भनेको छ सञ्चालकको जायजथा बिक्री गर्न कानुन अभाव भएको भनिएको छ, यदि हो भने कानुन बनाएर भए पनि तिनको सम्पत्तिबाट बचत फिर्ता गर्ने क्रमको सुरुवात गर्छु भनेको छ।
यसलाई यदि हो भने भन्ने त न्युजमा राखेको छ नि, त्यही भएर अब मैले यसलाई धेरै विवाद बनाइनँ।
त्यति हो, त्यति हो।
अब कानुन चाहिँ पहिल्यै छ, अब जायज जथाबाट असुल उपर गरिहालिन्छ, त्यो ऐनमै भएको कुरो
होइन, सुधीर बस्नेतले ए मलाई निकाल, म बाहिर बसेपछि मेरो जायज जथा बेचेर तिर्छु, मलाई बाहिर निकाल भनेको हो नि।
भन्दा त पाएन। अपराधीले चाहिँ गरेका हरेक क्रियाकलापहरू अवैध हुन्छ भनेर फैसला गरिदियो सुधीर
अनि इच्छाराज तामाङ
त्यही त,
बस्नेतको हकमा त।
हेर्नु न, इच्छाराज तामाङ।
इच्छाराज
त्यसरी
इच्छाराजले त भनेको थाहा छैन, तर सुधीरले त भने हो पटक पटक
तामाङले त
भनेको थियो, मैले लिएको जग्गा, मेरो जग्गा बेचेर म तिर्न सक्छु, मलाई छोडिदेऊ भनेको।
मलाई बाहिर निकाल।
अनि अदालतले के भन्यो भने गैर कानुनी व्यक्तिले गर्ने धन्दाहरू सबै गैर कानुनी हुन्छ
ले
होइन, अहिलेसम्म तिरेन भाका नागे नागे भने त अब म उसलाई समय चाहिने, कति समय चाहिने भन्ने कुरो भएन नि त सुधीरलाई पनि।
भन्दै।
दसौँ वर्ष दिएर त भएन।
राज्य ग्यारेन्टी भएपछि त त्यहाँ कसको के लाग्छ र फेरि? अनि
अहिलेसम्म के गरेर बसेको थिइस् भन्ने कुरो आउँदैन नि त सुधीरलाई।
सबै कुरा के भयो रोका गरिदिइसकेपछि, विदेश जान रोका गरिदिइसकेपछि अनि के गर्ने त? अनि
अब
ब्याङ्क खातादेखि लिएर हरेक कुरा रुस गरिदिइसकेपछि त अनि बन्धन भएन, बेच्नै पर्थ्यो, जसरी पनि बेच्थ्यो होला सम्पत्ति।
त्यही भएर टाइममै सोच्नु पर्छ।
त्यसरी
अब चुर्लुमै डुबिसकेपछि त्यस्तो भन्न पाइएन नि त। त्यत्रो बेरसम्म के सबैको भाका राखेर राखेर हिँडेर त भएन नि, कहिलेसम्म यहाँ खोज्ने त त्यो?
होइन, नेटवर्क छ भने त उठाउने प्रयास गर्ने हो कि लहर हालेर चाहिँ समाधान हुँदैन।
हुँदैन त नि। यो त हामीले त्यही भनेको थियौँ त नि, सुरजित बस्नेतको हकमा त्यो कानुनले दिएन। अनि त्यही अनि अहिले चाहिँ उफ्री पाफ्री गरेर हुन्छ? के कुरा गरे फेरि तपाईँहरू? दिएन त नि, अब त्यतिखेर नहुने पाइँदैन भन्ने भइसक्यो।
ल विकास ब्याङ्कको सबैको रिपोर्ट आएछ है।
होइन, कोहिनूरदेखि लिएर ललितपुरदेखि लिएर त्यो धेरै नै ठुलो प्रब्लमेटिक भएको हो क्या, सञ्चय कोषदेखि लिएर सबजना लागेको हो नि त।
अब उसले बेचेन, उसले सकेन, अब सरकारले गरिदिन्छ नि, अब के भन्नु।
सुधीरको उसले सक्ने भइरहेको त्यो बेला, अहिले पो भाउ बढ्यो त, त्यो
यस्तो
अहिले त त्यतिखेर त
बेला उसले
यस्तो परिवर्तन मैले भनिदिन्छु, पख्नु पख्नु।
सुन्नुभयो तपाईँहरूलाई,
त्यसले त्यतिखेरदेखि हिनामिना गर्यो, अब होइन गडबडी गर्दै हिँड्यो भने त्यसलाई राज्यले विश्वास गर्न सकेन, अदालतले सकेन, अब सरकारले राज्यले गरिदिन्छ नि। अब त्यसको सबै बेचबिखन के के हो होइन, फिनिस
आहा, कति मजा है। आहा, कस्तो गजबको आइडिया।
गल्ती उसको धाइसुक्क होइन, त्यसले होइन गतिलो कुनियत राखेको हुन्थेन होइन, एकदम राम्रै नियतले काम गरेको हुन्थ्यो भने त समयमै सोच्थ्यो नि, किन ढिला सुस्ती गरेको जब अकर्मे पढेका त लेट छाडेका भन्ने जस्तो कुरा गरेर त भएन नि।
त्यसलाई नि त्यतिखेर गृहमन्त्री बनाइदिए त तिर्ने रहेछ त नि, के गर्ने?
उहाँ इच्छा राजको
अँ, त्यसलाई नि त्यतिखेर सुधीर बस्नेतलाई गृहमन्त्री बनाइदिनु पर्यो। अब तिर्छ कि त्यो बेला मान्छे डुबेका मान्छे तिर्नै
होइन, पावरले हुँदैन के
त्यो
नदिएसम्म हुँदैन।
परिवर्तन सर। त्यो चाहिँ नभए इच्छाराज तामाङ भन्ने कम ठुलो हो त मान्छे, सांसददेखि लिएर कस्तो राजै भएर हिँड्ने मान्छेको लागि त घोटाला गरेपछि
होइन, यो अहिलेसम्मको राजन सरले भनेको कुरा अहिलेसम्म सहकारीमा अरूले कति कति के गरे, तर सुधीरको केसमा चाहिँ उसले त्यो सम्पत्ति बाहिर लगेको, आफ्नो व्यक्तिगत सम्पत्ति बढाएको भन्दा पनि उसको बिजनेसमा प्रब्लम आएको हो, उसको ओरिएन्टल
तिर्छु भनेको थियो। होइन। हो, यस,
हाउसिङ कम्प्लिट नभएको हो होइन।
एक्ज्याक्टली।
अरूको र इच्छाराजको अथवा त्यो विराटनगरको कसको अथवा जीबी राईको भन्दा उसको नेचर फरक हो प्रब्लमको, मैले बुझे अनुसार है, अब मलाई थाहा नभए थाहा छैन,
हो, त्यस्तो हुँदा त त्यसले, त्यस्तो हुँदा त उसले चाहिँ दण्डित भएर चाहिँ यो विध्वंस भयो।
तर अरूको इन्टेन्सन नै गलत, उसले चाहिँ गर्दा गर्दै बिग्रेको हो बिजनेस।
अब अहिलेको त हो, यसमा त मेरो पनि सहमत छु नि त म त।
उसको गल्ती के हो भने उसको बिजनेस यति एक्सपान्ड गर्यो कि थाम्न नसक्ने गरी एक्सपान्ड गर्यो क्या,
हो, युवराज खतिवडा आएर चाहिँ यो
एयरलाइन्सदेखि हाउसिङ सबै थोक गर्यो क्या।
घर जग्गामा अलिकति लोन टाइट गरिदिने बित्तिकै त्यो धाराशाही भयो त्यतिखेर।
त्यो किस्ट काण्ड पनि त्यही बेला भएको त हो के अरे,
हो। अब अहिलेको केस चाहिँ के हो भन्दाखेरि हुन्डी मार्फत सहकारीको अहिलेको त नियतै खराब।
त्यो उसको चाहिँ छुट्टै केस हो।
हेर्नु, 12वटा सहकारीका अध्यक्षहरूको चाहिँ डिभोर्स गरेर श्रीमतीका नाममा सम्पत्ति ट्रान्सफर गरेर नियोजित रूपले नै, सुनियोजित ढङ्गले नै स्क्याम गरेको छ क्या अहिलेकोमा चाहिँ।
अहिले नियत खराब, बिल्कुलै नियत खराब बिजनेसमा होइन। त्यो विराटनगरको कसको रे उहाँ इन्डियामा कति अर्बको सम्पत्ति छ भने
अनि परिवर्तन सर, त्यो 12वटा चाहिँ सबै सबै घन्टीको हो त?
अनि मैले कहाँ घट के तपाईँहरू त के कमन सेन्स के यार त, मैले 90 अरब डुबिया पैसा सबै रवि लामिछानेले खायो भने हो र भने कस्तो कुरा गरे तपाईँहरूको त कुरै म त अचम्मै लाग्छ। सबैको ठेक्का तपाईँहरू किन लिएर बसिरह,
होइन होइन, त्यो भन्न खोजे होइन।
गजब लाग्छ म त।
जे होस्।
मैले कहाँ भन्छु, म त्यो त भन्ने चाहिँ मेरो शत्रु नै भयो नि, मैले त्यसरी चाहिँ भन्न सक्दिनँ, त्यो तपाईँहरूले भन्नुहुन्छ बरु, त्यस्तो होइन, त्यो गलत कुरो हो।
होइन, रवि सञ्चालक होइन, उसको संलग्नता छैन भने उसले कोही मान्छेसँग मेरो उठबस छ भन्दैमा उसलाई पक्रिनु त कुरो भएन नि।
उसको समयको साझेदारी हो, ऊ जीबी राईसँग मिलेर कम्पनी खोल्यो, त्यही कम्पनीमा पैसा आएको, त्यसको सञ्चालक मै हो, ऊ पनि हो नि त सञ्चालक त होइन
होइन, साथीभाइ हुनसक्छ होइन। होइन होइन, त्यहाँबाट पैसा त्यो जीबी राईले को प्रमोटर हो त्यो ग्यालेक्सी टिभीसँग, त्योसँग सँगै उठबस भएको कारणले जोडिएको हो क्या।
कि होइन?
त्यहाँबाट पैसा उसले त सञ्चालक गरेको, उसको सञ्चालक समिति कहाँ छ र?
हो, त्यो गोर्खा मिडियामा आएको यस्तो हो, कम्पनी बेचे पनि खराब कामको चाहिँ दायित्व ट्रान्सफर हुँदैन, यो कुरो चाहिँ कानुनमा पनि छ। हामीले भन्ने के हो भन्दाखेरि 90 अरब रुपियाँ फस्यो सबै उसैले खायो भनेर भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ एकदम गैर कानुनी कुरो हुन्छ, त्यो चाहिँ व्यक्तिलाई आक्षेप लगाउने कुरो हुन्छ, त्यसमा चाहिँ म सहमत गर्न सक्दिनँ। त्यहाँ आएको 80 करोड रुपियाँको हिसाब चाहिँ बुझाउनु पर्यो, कुरो त्यो हो, सिम्पल। अब म सञ्चालक छु, मेरो कम्पनीमा पैसा आयो मलाई थाहा छैन भन्ने चाहिँ त्यो चाहिँ गैर कानुनी हावादारी गफ हो।
अनि जीबी राईलाई किन त गृहमन्त्री हुँदा पनि पक्रिन सकेन त रविले? ल भन्नुहोस्, यसको एन्सर के हो?
अनि अस्ति भर्खर दाइ के अरे देश दौडामा चाहिँ विदेशतिर पनि सङ्गठन गर्न भन्दै मलेसिया पुगेको बेलै हामीले यही कला भाषा मैले भन्दै होइन, जीबी राई भन्ने चाहिँ त्यही मलेसिया चाहिँ भेट्न गएँ भनेर भन्दै होइन, तपाईँहरू यहीँ उफ्रिरहनु भएको छ, त्यो नचाहिने कुरो गर्छस् भनेर उफ्रिरहनु भएको छ तपाईँहरू।
त्यो हेर्नु बजारमा त्यो हल्ला त जीबी राईलाई संरक्षण दिएर पक्रिन नदिनलाई काङ्ग्रेसको ठुलो हात भन्ने नि छ। किन भन्दाखेरि जीबी राई पक्रिँदा काङ्ग्रेसलाई नि असर गर्छ भन्ने कुरो नि छ बजारमा, बजारको हल्लाको कुरा गर्नु त
हो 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 त नि, हो, त्यही भएर नपक्रिया हो। गुड त बल्ल चाहिँ यस्तो कन्सपिरेसी आए पो अनि त्यहाँ चाहिँ चोर चोर मौसरे भाइ हुन्छ त।
घुमाइ फिराइ कङ्ग्रेसमा जोडिन्छन् के परिवर्तन दाइ, यो के हो कुरो?
चोर चोर मौसरे भाइ।
हो, त्यो कुरो हो कि होइन भन्नु न, आएको छैन भन्नु।
नकचरा नकचरा औषधि हुँदैन भन्थे हो, मलाई त्यस्तै लाग्छ, कुनै उपाय छैन यो। राम्रै हुन्छ त, झन् राम्रो भयो भने त झन् जीबी राई र काङ्ग्रेसको नि सम्बन्ध रहेछ, त्यही भएर काङ्ग्रेसले दिएर भने झन् खुसी भएर बस्नु नि त, किन उफ्री पाफ्री गरेर रोवासी गरिरहेको त?
सम्बन्ध भने होइन, तपाईँले फेरि गलत अर्थ लाउनुभयो। सम्बन्ध भने होइन, उसलाई पक्रिँदाखेरि अब त्यहाँनिर कनेक्सन कहाँ के हो त्यो मलाई थाहा छैन, प्लस माइनस।
म केही पनि जान्दिनँ, म केही पनि जान्दिनँ, थुक थुक लाएर चाहिँ 2 पैसा 5 पैसा गरेर जम्मा गरेको, साधारण जनताले जम्मा गरेको सहकारीमा ब्याज आउने हिसाबले भनेर चाहिँ बुढेसकालकोमा बसी बसी खाम्ला के गरौँला ब्याजले खाम्ला भनेर जम्मा गरेर मान्छेको पैसा खाएर हिनामिना गर्नेहरूले कुनै नैतिकताका बाँकी राखेका छैनन्। तीलाई घिसरेर हुन्छ कि पछारेर हुन्छ कि त्यो पैसा जसरी नै
खाने मान्छे भागिसक्यो, अब तिनीहरूलाई नल्याइकन कहाँ पत्ता लाग्छ त को कोलाई के के भएको छ।
अर्को एउटा कुरा नि भए, अर्को एउटा कुरा के पनि हो भने तपाईँले नबिगार्नु।
तपाईँले चाहिँ एउटा जीवी राई जति दोषी हो रवि लामिछाने त्यति दोषी हो गोर्खा मिडियामा आएको पैसाको हकमा। अन्तको मैले भनेको छु त, के कुरा गर्नुहुन्छ?
होइन, ऊ प्रमोटर हो, त्यसमा संलग्नता थियो। अब तपाईँ र मसँगै उठबुझ गऱ्यो भने तपाईँले घुस खानुभयो भने मलाई समात्न मिल्यो नि।
सञ्चालक हो नि, सिओ हो नि, त्यहाँको सिओ होइन त्यो, सिओ होइन, सिओ होइन,
ए सिओ होस् कि ए परिवर्तन सर, त्यो फाली सिओ सुन्नु सुन्नु, सिओ र फालीसँगको कुरो भएन त्यो कुरा त।
धागो होला धागो।
सिओ भने के को?
त्यो
सिओ भने के घोत्ने लुगा सिउने सिओ भने हो र? तपाईँहरू के को हावाको गर्नुहुन्छ?
तपाईँ फुल फर्मै भन्नु नि त, चिफ एक्जिक्युटिभ अफिसरै हो रे, होइन
अब उसले नराम्रो मान्छेको पैसा चलाइदियो होइन, अब त्यो अलग कुरो। अब उसले सबै जिम्मेवारी त लिन सक्दैन नि त। उसले बुढी कुटेर जीवी राईले भने अब रवि लामिछानेले जिम्मा लिने त
हो। तपाईँलाई पैसा कसरी त्यो जात्रा फिल्ममा
बुढी कुटिया कुरो हो र त्यो कम्पनीमा आएको पैसा कुरो हो नि, कस्तो हावाको हावा गर्नुहुन्छ तपाईँहरू?
होइन होइन, हुँदैन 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 हुँदैन। कम्पनी आए पैसा उसले के भनेको थियो त्यो एउटा फिल्ममा, अब म मेरो हाकिमलाई यो गर्नलाई पैसा कहाँबाट ल्यायो सोध्छु भने जस्तो कुरो भइगयो नि।
ल ल ल ल, एकछिन सर नकार्ने निर पाण्डे सर आउनुभयो, निर पाण्डे सरलाई बोल्न दिनु।
सञ्चालक भएर बस्ने अनि त्यहाँबाट चाहिँ थाहा छैन भन्ने, अब एउटा जो भएको त्यसैको टाउका थोपर्ने
पाण्डेजी आउनुभयो।
होइन। तपाईँले चोरेर लगानी गर्नुभयो कि के गरेर गर्नुभयो?
गजबको चाहिँ नि। ल छोडिदिनुहोस् तपाईँ।
उसले जीवी राईले ल काठ तस्कर हो होइन मान्छे काम त। अब उसले काठ तस्करी गरेर ल्यायो के गरेर ल्यायो, उसको काम त मिडियामा आउँछ
अनि प्रमोटर भएर बस्ने, अनि त्यहाँबाट प्रमोटर भएर चाहिँ कम्पनी हाल्ने, नाफा भए चाहिँ गोद्ने, घाटा भए चाहिँ थाहा छैन भन्ने, हावा गफ गर्ने फेरि। वा छोडिदिनुहोस्, यहाँ तपाईँहरू
होइन। उसले सहकारी चला हो नि अब
परिवर्तनजी, तपाईँले के के कुरा गर्नुहुन्छ?
कहीँ बुझ्नुहुन्छ।
कुनै कम्पनीले गरेको कामको जिम्मेवारी त्यसको सिओ हुन्छ, तर कम्पनीमा लगानी आएको पैसाको जिम्मेवारी सिओ हुन्छ र?
को हुन्छ सञ्चालक समिति चाहिँ हुन्छ कि हुँदैन?
लगानी आउनु र त्यो कम्पनीले गर्नु काम फरक कुरा होला नि।
अनि सञ्चालक समिति चाहिँ जिम्मेवारी हुन्छ कि हुँदैन त?
होइन, सोर्समा किन जिम्मेवारी हुन्छ भने कुनै कम्पनीको त्यो कम्पनीले गर्ने काममा पो हुन्छ।
सञ्चालक ल सिओ त भएन, ल त ठिक छ, सिओ भएन अरे, सञ्चालक समिति चाहिँ हुन्छ कि हुँदैन?
सञ्चालक समिति त होला नि, भने सोर्स भनेको सञ्चालक समिति होइन।
लो भयो, तपाईँलाई पनि थाहा, तपाईँ बुझेर, तपाईँ बुझ होइन, मसँग चाहिँ होइन, अब मलाई
कति पिएछ यहाँ टिभी डुबिसक्यो, टिभी चलेको छैन अहिले। परिवर्तन सर घाउमा नुन चट्नु घाउ
श्री सरकार अनुसार, श्री सरकार अनुसार चाहिँ उहाँ जागिरी हो भन्न खोज्नु भयो क्या।
मेरो विपक्ष ए जागिरे हो उहाँ मात्रै हो।
होइन होइन, फेरि मैले एउटा कुरो नबुझे परिवर्तन सर, हामी हरेक दिन यसको डिस्कस गरेर हामी पुग्छौँ कहाँ हो।
हो। अब तपाईँ अब
त्यही पनि
ल अब इपिएस डिपिएसको डिस्कस गरौँ न।
तपाईँ चाहिँ त्यहाँ आइपुग्नु भयो भने डिस्कस नगर्ने ठाउँमा आइपुग्नु भयो, त्यसो भने सबैको खाइदिउँ उडाइदिउँ, त्यो भाटा भाटाले हालौँ त्यो सडक। आज नि पोखरामा जुलुस निकालेको थियो, तिनीहरूलाई फिला फर्किने
होइन। परिवर्तन सर
त्यस्तो
गरेर भाटाले हाल्नु।
जीवी राईले
ए बाबा, हिजो रवि लामिछाने मन्त्री भएको एक महिना भयो, एक गृहमन्त्री भयो एक महिना भयो कि भएन?
छोडेन कि सरहरू, छोडेन छोडेन छोडेन।
अहिलेको सरकारले छानबिन गर्दै थियो, छानबिन बिचमा रोकियो भन्ने आरोप छ, कुरा गर्नुहुन्छ
पख्नु पख्नु, यो सरकार गठन भएको कति महिना भयो?
हो। ल त्यसै कुराहरू हुन्छ नि। ऊ त्यो ऊ कहाँ गयो हाम्रो अविनाश भाइ? ऊ त्यही बुटोलकै अस्तिको सहकारीमा 7 ठाउँमा उनको नाम मोडिया, उनको खाता लगाएर पैसा हाल्नेलाई चाहिँ लगेर चाहिँ 3 लाख धरौटीमा केराप झ्याप बनाएर लगेर 3 लाख धरौटी राख्न लाग्यो।
अनि यतिन्जेलको त्यो सरकारले के हेऱ्यो, किन हेरेन? तपाईँका सरकारमा पार्टनरसिप भएका किन हेरेनन्?
अब त्यहाँ पुग्नुभयो, अब त हो तपाईँ अब बोल्दा बोल्दै कहाँ पुग्नुभयो भने पहिला कसले गरेन, त्यही भएर चाहिँ गल्ती भए पनि क्षमा चाहिन्छ हो।
कस्तो कुरा तपाईँले चाहिँ अघि तपाईँ के भन्दै हुनुहुन्थ्यो?
ल ठिक छ,
अघि तपाईँ के भन्दै
के भने
होइन
हुनुहुन्थ्यो?
मैले के भनेको छु
कानुन
परिवर्तन सर
तपाईँ?
यहाँ उहाँ सिस्टम त हो नि। संसद हिजो अस्ति संसद किन बहिष्कार गरेनन् काङ्ग्रेसले?
पहिला
त्यतिखेर त गृहमन्त्रीले संसदमा त्यतिखेरको तत्कालीन गृहमन्त्रीले हामी यसमा छानबिन गर्दैछौँ, एउटा निचोडमा आएपछि यसको हुन्छ भने होइन?
आफू बस्दा त गर्दैछौँ गर्दैछौँ, 4 वर्ष सरकारमा बसे नि गर्दैछौँ।
कहिले बस्यो त? अब 6 महिना बस्यो होइन पछिल्लो समय
हुँदैन हुँदैन, यस्तो खालको बचपना डिस्कस गर्ने तपाईँले।
नचाहिने। छोडिदिए।
होइन
तपाईँको कुरा गर्दाखेरि त के बुझेँ मैले भन्दाखेरि खायो खायो सिद्धियो भन्ने गयो। ल अब त्यो आन्दोलन लाइनलाई चाहिँ भाटा हान्नुपर्छ। ल यति हो कुरो होइन,
छोडेन छोडेन सरहरू, छोडेन छोडेन।
ल त्यति हो ल कुरो।
होइन, आन्दोलन लाइनलाई भाटा हाल्ने कसले भनेको छ भने कि किन भाटा हाल्ने?
तपाईँको पैसा सहकारी डुबे होइन, त्यही भएर तपाईँहरूलाई चाहिँ उकुल कुल पो लगाइरहेको छ।
हो सरहरू,
रविले
मेरो चाहिँ डुबिया छ है पर्यटन सर, म चाहिँ एकदम विक्षिप्त छु।
होइन,
होइन त तपाईँहरू त अब दानै दिने होला होइन, अब दानै दिन तयार भए मान्छे, अब मैले त के
छोड्दै छोडेन।
त्यो डेभलपमेन्ट ब्याङ्कको रिपोर्ट कस कसले हेर्नुभयो?
कुरा गरौँ र। ठिकै छ, राम्रो त मसँग त
त्यही त, काङ्ग्रेसले प्रधानमन्त्री बनाएको भए सहकारी पनि आउँथेन, केही पनि आउँथेन।
ऋणीलाई पनि छोडेन, सेयर होल्डरलाई पनि छोडेन सर।
काङ्ग्रेसको प्रधानमन्त्री बन्न मानेन।
जहाँ अब 10 सिटेलाई कसैले प्रधानमन्त्री दिन्छ?
गर्यो।
20 सिटेलाई नचाहिने किन?
बुढा फेरि तपाईँ यस्तै यस्तै काम नथाप्नु भने तपाईँ मान्नुहुन्न।
छोड्दै छोड्दैन।
अनि
कसले दियो प्रधानमन्त्री? त्यो हावा भाना बोल्ने
अब हिजो भएको भए तपाईँ अहिले डिफेन्समा तपाईँ आउनुहुन्थ्यो यहाँनिर, भइदिएन।
20 सिटलाई होइन, माधवलाई 10 सिटलाई पनि दिन्छ प्रधानमन्त्री।
अब तपाईँलाई सहिलो भयो, भोलि फेरि भइदियो भने तपाईँ के गर्नुहुन्छ?
डिफेन्समा
काम नथाप्नुहोस् न यार।
होइन परिवर्तन सर
अनि भोलि राजनीति यस्तै हो
90 अरबको।
यस्तो हो क्या,
भन्दै आउने तपाईँ।
तपाईँहरूलाई के लाग्छ भने एउटा व्यक्तिका पछाडि लागेर सबै 90 अरबै मैले उसले खायो भनेको छैन है।
त 20 सिटलाई नदिनेले 32 सिटलाई चाहिँ किन दिएछ फेरि? 32 सिटलाई पनि नदिएको भए हुन्थ्यो।
90 अरब रुपियाँ उसैले खायो भनेर मैले भने होइन।
होइन उसले नराम्रो मान्छेलाई आफ्नो सञ्चालक समितिमा राख्यो, ल ठिक छ, त्यो नराम्रो मान्छेलाई पो समातेर अनि अनुसन्धान गर्नु। अब त्यसले बुढीको पैसा गहना बेचेर ल्यायो कि घाँस तस्कर गरेर ल्यायो कि त्यो सहकारको पैसा चलायो कि,
के कमन सेन्स पनि छैन कि हामीलाई? मलाई दिउँसै रात पार्न खोजेको तपाईँले। जीवी राई जतिको गोर्खा मिडियाको जीवी राई जो हो, रवि लामिछाने उही हो, बुझ्नुभयो?
सँगै पार्टनर भन्दैमा पार्टनरले गरे सबै क्राइम त उसको हुँदैन नि।
ल अनि कम्पनीमा ल्याएर हालेको कुरामा गऱ्यो भने ऊ अन्त अध्यक्ष भएको कुरामा हामीले के टाउको दुखाइ भएर कहाँ कहाँ अध्यक्ष भएको जीवी राई के टाउको दुखाइ भएर रवि लामिछाने?
त पहिला जीवी राईलाई समात्नु पर्यो अनि अनुसन्धान गर्नु पर्यो, अनि उसको इन्भल्भमेन्ट छ कि छैन भन्ने हुन्छ।
गोर्खा मिडियाको हकमा पो कुरो गर्नु न।
अब तपाईँ त अहिले नै न्यायिक गरेर ए त्यो दोषी हो भनिदिनुहुन्छ अनि कहाँ हुन्छ?
अब मैले तपाईँलाई नै समाउन पठाउँछु अब जीवी राईलाई।
अनुसन्धान गर्नु पर्यो नि समातेर,
अब मैले तपाईँलाई आदेश दिन्छु, तपाईँ नै समाएर ल्याउनुहोस्। अब कसले समाउने?
अनि अनुसन्धान गरेर त्यसलाई सोधेर कहाँबाट ल्याइस्, के हो, कहाँको पैसा कसरी डुबाई, के गरिस्, तैँले कसरी जिम्मेवारी लिन्छस् भन्ने।
अनि यस्तो हो नि त, अब त्यो जीबी राईको सहकारी मुद्दा ल्याएन भने त काङ्ग्रेसभित्र जान्छ नि त। अब वाइट बढी आउँछ, अर्को आउँछ, के केमा जान्छ भित्र। अब अनि त्यो गरेर त संसद त रोक्नै सकिँदैन।
ए समाएर हाल्नु न, काङ्ग्रेसका सबै त भ्रष्टाचारी जतिलाई जम्मैलाई थुनिदिनु भयो भने त अनि हाम्रो पनि पालो आउँथ्यो।
दिनु पर्यो नि त संसद खोल्न।
त्यो लौ न, यस्तो धन्य काम गरिदिनुहोस् भने हत्तेरिका।
त्यतिखेर त ढिलो छैन त। विनोद चौधरीलाई समात्ने बित्तिकै संसद बन्द भइहाल्यो।
अब सबैजना सरहरू के
जीबी राईलाई पक्रियो भने अहिलेकै सरकारले जीबी राईलाई सिद्धाइदिन्छ, यति कुरा ग्यारेन्टी राख्नुहोस्।
ओहो,
कुरो के हो
मारिदिन्छ उसलाई।
त्यही भएर रवि राईले लुकाएर राखे होला। ए भगवान्।
भने कुरो के हो भन्नुहुन्छ भने कुरो के हो भन्नुहुन्छ भने सरहरू
जीबी राईसँग कनेक्सन प्रचण्डको पनि छ, शेरको पनि छ।
उही गृहमन्त्रीले मारिदिन्छ,
ल
होइन सरहरू,
अब कुरो आयो,
रविले लुकाउने होइन, गृहमन्त्रीले
परिवर्तन
कुरो
मारिदिन्छ।
सरको कुरा त एकदम दम छ है।
हो अब कुरो आयो। अब यो सहकारीको कुरोले उँभो लागिएन, अब शेरको कुराले उँभो लागिन्छ कि भन्ने कुरो आयो है।
होइन, कुरो के हो भन्नुहुन्छ भने अब चाहिँ नि यो सर्वोत्तम सिमेन्ट प्रयोग गरेर देशभरि नै।
एउटा सरले चाहिँ अहिले भर्खर एउटा कुरा गर्नुभयो, गृहमन्त्रीले मारिदिन्छ अरे, रवि दाईलाई थाहै हुन्न अरे भन्नुभयो। मलाई त हाँसो पनि लाग्यो।
होइन, त्यतातिर होइन, त्यतातिर
ल भयो, अब यो विषय ननिकाल्नुहोस् है अब यहाँ।
अब रिपोर्टतिर जाऊँ न।
नजाउँ। अब चाहिँ नि सर्वोत्तम सिमेन्ट प्रयोग गरेर चाहिँ नि देशैभरि जेल विस्तार गरिनेछ अनि त्यो जेलमा सबैलाई हालिनेछ।
हेर्नु अर्को कमरेड आयो फेरि,
त्यस पछाडि हाम्रो पालो आउँछ सरहरू, कुरो बुझ्नु।
हेर्नु न हेर्नु न कति ताल मिलाइरहेछ
यो हालिनेछ गरिनेछ भन्ने विश्वास गर्दैनौ, गर्छु हुनेछ गर्दैछौ भन्ने कुरो गर्नुहोस्।
अब गरिनेछ, अब यसलाई पेसिभ भोइसमा लगिनेछ सरहरू, तपाईँहरू बुझ्नुहोस्।
अब सिमेन्ट बुम बुम जेल
प्यासिभ त सुत्छ है,
सरहरू।
बनाउन सबै सर्वोत्तम सिमेन्ट।
एक्टिभ बनाउनुहोस्,
हो,
यो विकास ब्याङ्कको पनि रिपोर्ट त ठिकै ठिकै आएछ
एक्टिभमा गर्नुहोस्, प्यासिभ सुत्छ।
यसलाई चाहिँ
त।
विकास ब्याङ्कको काम छैन, ऊ मेरो सिरी इन्भेस्टमेन्ट फाइनेन्स मात्रै गतिलो छ, कोही सब खतम रहेछ।
ए परिवर्तन दाजु मेरो पनि हो है।
रिपोर्ट हेर्नु, कम्पनी छान्न जान्न पर्यो नि कसो।
हो हो हो,
सही
फेरि
उहिलेदेखिबाट बर्मले देखे अनुसार इन्भेस्ट गरेको
सही हो।
कुनी
राम्रै रहेछ। ल
कुन श्री इन्भेस्टमेन्टले
अनि एसआइएफसी बिस्तारै यति सानो
रिपोर्ट हेर्नु त, रिपोर्ट
त्यसको त त्यो ज्ञानेश्वरमा पनि जग्गा छ है,
तरिकाले क्या। त्यो त 20-22 जना मान्छेको पारिवारिक जस्तो लाग्छ हौ मलाई त।
त्यो पनि कहाँनिर भनिदिउँ
मसान घाटनिर चाहिँ नभन्नु है, मसान
भन्नुहोस् न, भन्नुहोस्।
सेयर बजारको कुरो गर्न साथ सबैजना एकै हुन्छ नि त, फेरि नेताहरू एकै भयो।
घाटनिर चाहिँ नभन्नु।
सब त्यही भएर त
कुरो त्यही हो नि सरहरू, म त एकै ठाउँमा ल्याउँ सबैजनालाई भन्ने चाहिँ नि हो के मेरो मान्यता नै त्यो
पैसो भने यस्तै हो कि अब पार्टीमा पनि पैसो कुरो आएपछि उथल पुथल हुन्छ नि, यस्तै हो यी।
हो, सही हो, सही हो।
कमरेड कङ्गाल नाम पनि
ए अँ, तपाईँ कङ्गालजी, तपाईँलाई यहाँ चाहिँ एकदम आरोप आयो, तपाईँ हुनुहुन्थेन।
कसले के भन्यो सरहरू, पछाडि चाहिँ नि यो प्रतिपक्षमा हुनेहरूको काम बोल्ने हो भन्नुहोस्।
तपाईँको आवाजले अनुसार, तपाईँको चाहिँ तर्क गर्ने काबिलियत अनुसार चाहिँ तपाईँ कम्युनिस्ट हो भनेर यहाँ आरोप आयो।
शैली अनुसार तपाईँ कम्युनिस्ट हो कि होइन भनिदिनु पर्यो।
तपाईँ कुन पार्टी हो अरे, माओवादी कि एमाले? एमाले त अलि होइन होला, बोली हेर्दाखेरि त अलिक कडै छ, माओवादीसम्म हो भन्ने आयो।
अब चाहिँ नि हाम्रो मूल्याङ्कनकर्ता को हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँको बारेमा बुझ्न पाइयो भने चाहिँ नि अलिकति।
धर्म सर हो हाम्रो मूल्याङ्कन होली हो सर।
ए ओके, धर्म सर नै हुनुभएको भएदेखि चाहिँ नि उहाँले चाहिँ के भन्नुभयो, उहाँले चाहिँ कुन पार्टीमा एफिलिएसन छ भन्ने कुरा गर्नुभयो उहाँहरूले?
तपाईँको आवाज र तर्क गर्ने क्षमता हेर्दाखेरि चाहिँ कमरेड चाहिँ कमरेडै हो, कमरेड कङ्गाल भन्नुपर्छ, तर कुन दलको भन्ने गर्दा एमाले चाहिँ अलि होइन कि भन्ने कुरो भयो।
तर कमरेड कङ्गाल सुहाएन हो।
म चाहिँ एमाले भन्छु है।
कमरेड परिवर्तन कस्तो सुहाएको छ हेर्नुहोस्, कमरेड परिवर्तन भनेपछि काङ्ग्रेसै हुनुहुँदो रहेछ क्या?
तपाईँको शैली सबै कुरा बुझ्दाखेरि तपाईँ कम्युनिस्ट हो हुन चाहिँ ल पार्टी पनि भनिदिनु पर्यो। नयाँ राजा आएछन्।
ल पार्टी पनि गेस गर्नु पर्यो। ल यतिसम्म चाहिँ नि पार्टी पनि गेस गर्नु पर्यो हाम्रो धर्म सरले चाहिँ।
तपाईँ एमाले नै हो।
धर्म सरले चाहिँ नि त्यो पनि गर्नु पर्यो हेर्नु सरहरू।
राखिदिनुहोस् न आफ्नो स्पष्ट धारणा राखिदिनुहोस् कङ्गालजी।
अब राख्दिनु हो, एमाले भनिगयो नि।
अब धारणा चाहिँ नि हामी अब सेयर लगानीकर्ता।
कता कता मलाई त कता कता झापाली जस्तो गन्ध आएर चाहिँ कङ्गालजी झापाली।
झापालीको गन्ध।
झापाली होइन पूर्वेली चाहिँ होला।
अब त पूर्व जहाँ भए पनि नेपालभित्रकै हुनुहुन्छ होइन।
अब त्यस्तो
तर पार्टी चाहिँ मलाई 17,000 वाला लागिरह है।
हजुर। हेर्नुहोस् उहाँले 17,000 भन्नुभयो होइन। अब हाम्रो धर्म सरले पनि
एउटा एउटा झापालीले टोपी लाएर गयो, अर्को झापाली कङ्गाल बनाउन आएका हुन् क्या हो फेरि यहाँ गाह्रो छ हौ।
भनिदिनु पर्यो क्या, यहाँ सेयर
भाइब्स बुझौँ है।
गेस गर्नु पर्यो।
बजारको कुरा गर्नुपर्छ अहिले यहाँ।
हो, सेयर बजारकै कुरा गरौँ सरहरू। यो पार्टीतिर हेर्नुहोस् है, यस्तो छ, पार्टीतिर लागियो भने चाहिँ नि अब यो अलिकति असह्य हुनसक्छ तपाईँहरूलाई पनि होइन।
ल छिटो भनेर सकाउनु त आफ्नो।
भोलि बिहान तर्क गर्दै गर्दा चाहिँ नि अलिकति पूर्वाग्रही भइएला हेर्नुहोस् सरहरू होइन। त्यो विषयमा जान पहिचान गर्न खोजियो भने चाहिँ बिजोग हुन्छ, स्थिति नाजुक हुन्छ हेर्नुहोस्। त्यसैले हामीहरू एउटै ढिक्कामा उभिएर चाहिँ नि अब सेयर बजारको विकास र विस्तार कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ ध्यान गर्नुपर्छ जस्तो मलाई लाग्छ हेर्नुहोस् सर।
अहिले कुरा सुन्दा त समाजवादी नै हो कि जस्तो।
यो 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 बोल्ने शब्दहरू चाहिँ 17,000कै हो जस्तो लाग्यो ठ्याक्कै।
उहाँको शब्द चयन हेर्दाखेरि चाहिँ ओलीकै छिमेकी हुनुपर्छ जस्तो लागिरहेको छ है।
नामै कङ्गाल छ अनि कङ्गाल मान्छेलाई।